तपाईँ त वास्तवमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका होइन अध्यक्ष रवि लामिछानेज्यूको प्रिय भाइ हो नि, तर त्यो पार्टीमा तपाईँ जानु भएन, श्रम संस्कृति पार्टी नै रोज्नुको कारण चाहिँ के हो सर?
प्रिय त श्रीमान श्रीमती पनि हुन्छन्, सबैभन्दा नजिकको जो घरमा बस्छन्, जसरी रेशमलाल चौधरी र उहाँको श्रीमती कति नजिक हुनुहुन्छ त होइन, तर उहाँहरूको राजनीतिक दृष्टिकोण त फरक रहेछ। त्यो त एउटै पार्टी उहाँहरूले फुटाएर जनता माझमा स्पष्ट पारिदिइसक्नु भएको छ। त्यसरी नै एउटै घरको पनि बुवा आमा र दाजुभाइ बिचमा आफ्ना फरक मतहरू हुन सक्छन् र त्यो आफ्नो परिवारको सम्बन्धलाई कायम राख्दै आफ्नो फरक मतलाई सम्मान पनि गर्दै आफ्नो दृष्टिकोण अन्तर्गत आफ्नो बाटोमा हिँड्नु चाहिँ सबैभन्दा ठुलो व्यवहारिक पक्ष हो भन्ने लाग्छ मलाई। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै साथीहरूसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रो छ। अब आज उहाँहरूले कसरी लिइराख्नु भएको छ त्यो बाहिर देखिएको छ, तर मेरो चाहिँ व्यक्तिगत रूपमा उहाँहरूप्रति सम्मान छ, तर राजनीतिक रूपमा उहाँहरूले लिएको गन्तव्यमा पुग्न सक्ने स्थिति देखिएन। त्यो पार्टी चाहिँ पुरानै इन्जिन हालेर नयाँ खोल लगाएर चाहिँ जनतालाई झुक्क्याउन खोजे जस्तो देखियो। उदाहरणका लागि एउटा पुरानो मासु जसलाई हामी सिनो भन्छौँ सिधा देखियो भने त्यो सिनो भनेर थाहा भइसके पछाडि चाहिँ उहाँहरूले त्यो मासुलाई चाहिँ एउटा राम्रो पर्फ्युमको बट्टामा हालेर बाहिरबाट मगमग आउने जस्तो देखाउने, तर त्यो यथार्थमा भोलि खोलेर हेर्दा त सिनो नै हो। ठ्याक्कै त्यो पार्टी चाहिँ त्यस्तै भएको हुनाले दलाल पुँजीपतिहरूको चाहिँ एउटा कब्जामा फसिसकेको हुनाले चाहिँ त्यहाँबाट जनताले देखेका सपनाहरू पुरा गर्न सकिन्न। हर्क साम्पाङ एउटा त्यस्तो व्यक्ति जसको नाक मात्रै छोटो भयो, साम्पाङ भएर मात्रै आज उहाँलाई क्षेत्रीय रूपमा चाहिँ मान्छेले हेरिरहेको, विश्लेषण गरिरहेको मैले पाएँ। तर यदि उहाँ शर्मा भइदिएको भए यसो सोच्नुहोस् त, नेपालबाट प्रत्येकले पूजाको घडा निकालेर हो धरतीमा वास्तवमा एउटा जिउँदो जाग्दो नेताको प्रादुर्भाव भयो, लिक्पुनी पनि यही हो, मदन भण्डारी पनि यही हो, वास्तवमा आधुनिक नेपालको निर्माता नै यही हो भनेर सबैजना आउने स्थिति थियो। तर उहाँ चाहिँ साम्पाङ भइदिएको कारणले गर्दा मात्रै मेरो नेतालाई आज यसरी हेरियो। तर मैले चाहिँ उहाँले लिएका दृष्टिकोणहरू, उहाँले नेपाल विकासको लागि राखेका चाहिँ उहाँका अवधारणाहरू मन पराएर चाहिँ यही हो, अब नेपाली जनताको मनदेखिको पार्टी यही नै हो भनेर म यता आएको। होइन, खास यस्तो हो, धरानका राजनीतिक नेताहरूले पनि वास्तवमा हर्क साम्पाङले गरेको कामलाई आफ्नो परिवारसँग बेलुका बसेर खाना खाँदा चिया कफी गफमा राम्रो गरिरहेछ, कस्तो गजब गरिरहेछ, हाम्रो पार्टीले यस्तो गरेको भए हाम्रो पक्षमा आज जनताहरू हुन्थे, वास्तवमा सानै तरिकाले पनि त काम गर्न सकिँदो रहेछ, श्रमबाट हेरेर यत्रो हुँदो रहेछ भनेर उहाँहरू केटकेट हुनुहुन्छ क्या। हर्क साम्पाङलाई मनबाटै उहाँहरूले धन्यवाद दिनुहुन्छ। तर त्यही कुरा उहाँहरूले यदि मिडियामा भन्नु पर्यो भने, बाहिर सार्वजनिक रूपमा भन्नु पर्यो भने त उहाँहरू रहेको त्यो पार्टीले त कारवाही गर्छ नि त उहाँहरूलाई, उहाँहरूको तपाईँको राजनीति त समाप्त हुन्छ। त्यो भएर पनि बाहिर विरोध गरे जस्तो गर्नु परेको उहाँहरूलाई दुःख छ यो गरेकोमा, उहाँहरू खुसी हुनुहुन्न, उहाँहरूको बाध्यता हो। हर्क साम्पाङले गरेको जस्तो काम चाहिँ हाम्रो नेताले पनि माथिबाट हामीलाई गर्न निर्देशन दिएको भए हामी पनि गर्न सक्थ्यौँ नि, गर्न पाउँथ्यौँ नि। तर हाम्रो पार्टीहरू चाहिँ सबै तपाईँको विलासी जीवनमा मात्र व्यस्त भए, हर्क साम्पाङ जस्तो भइदैनन् भनेर ती पार्टीका नेताहरू पनि बडो दुःखी हुनुहुन्छ। हर्क साम्पाङलाई उहाँहरूले भित्रबाट नै मन पराउनुहुन्छ, धन्यवाद दिनुहुन्छ। त्यही भएर त उहाँहरूले चाहिँ आफ्ना घर परिवारका मान्छेहरूलाई हर्क साम्पाङलाई नै भोट हाल्नु है भनेर भोट हाल्न लगाए नि, बाहिर मात्रै बोल्न नसक्नु भएको हो नि। हर्क साम्पाङले कुनै एउटा चाहिँ छुट्टै फ्याक्ट्री बनाएर आफ्ना मतदाताहरू उत्पादन गरेको त होइन नि त, ब्रोइलर कुखुराहरू उत्पादन गरे जस्तो। तिनै कङ्ग्रेस एमाले माओवादीमा भएका मान्छेहरू नै हर्क साम्पाङलाई भोट हालेको होइन त भन्दा तिनै नेताहरूले चाहिँ हर्क साम्पाङलाई भोट हाल्नु है भनेर लगाएको हो। माथिबाट कडा निर्देशन दिएको कारणले गर्दा, डरले गर्दा चाहिँ उहाँको विरोध गरे जस्तो गरेको मात्रै हुन्, हर्क साम्पाङको विरोध गरे जस्तो गरेको मात्रै हुन्, नत्र धरानका स्थानीय नेताहरू पनि हर्क साम्पाङको पक्षमै छन्। अब एजुकेटेडको सन्दर्भमा कुरा गर्ने हो भने, बुद्धिजीवीको सन्दर्भमा कुरा गर्ने हो भने बुद्धिजीवी र एजुकेटेड चाहिँ कसलाई मान्ने? डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिलाई मान्ने, जसले समाजलाई भाँड्नदेखि बाहेक जोड्न कहिले पनि कुरा गर्दैन, समाजमा अत्यास फैलाउने र नराम्रा कुराहरू बाहेक, प्रोपागन्डाहरू बाहेक कहिले पनि बोल्दैन, भ्युजको निम्ति कन्टेन्टमा बोलेर पैसा लिन्छ। अब त्यस्ता व्यक्तिलाई बुद्धिजीवी मान्ने हो नि त, हाम्रो भन्नु केही पनि छैन। हाम्रो लागि अर्थात् श्रम संस्कृति पार्टीका लागि बुद्धिजीवी भनेको चाहिँ इमान्दारितापूर्वक आफ्नो खेत बाँझो नराखिकन उत्पादनमा जोडिने, तोरी रोप्ने, धान रोप्ने, यो चाहिँ मकै उत्पादन गर्ने ती कृषकहरू हाम्रो लागि बुद्धिजीवी हुनुहुन्छ। हाम्रा लागि मजदुर भनेर तपाईँको मजदुरको बारेमा बोलेर विदेशी डलर खाएर सधैँ नेताको वरिपरि मात्रै घुम्ने, कोट लाउने, तपाईँको जुत्ता लाएर हिँड्ने मात्रै हामी बुद्धिजीवी भन्दैनौँ। जसले आनन्दपूर्वक रिक्सा चलाइरहेछ, जसले सिटी सफारी चलाइरहेछ, जनतालाई ठगेको छैन, जनताको लागि इमान्दारितापूर्वक सर्भिस दिइरहेछ, ती सिटी सवारी र ती अटो चालकहरू, ती तपाईँको चाहिँ घर बनाउने निर्माण क्षेत्रमा काम गर्ने, हाम्रा दिनभरि काम गर्ने इमान्दार मजदुरहरू हाम्रो लागि बुद्धिजीवी हो। हाम्रो लागि चाहिँ सर्टिफिकेटधारी अनि माइकमा आएर ठाटेर बोल्ने मात्र बुद्धिजीवी होइन। हाम्रो लागि चाहिँ बुद्धिजीवीको परिभाषा नै फरक छ। हाम्रो निम्ति चाहिँ देशका निम्ति इमान्दार भएर काम चाहिँ गर्ने, आफ्नो परिवार चलाउनको निम्ति पनि अर्कोबाट खोसेर नलिने, भएको बाँडेर खाने चाहिँ हाम्रो लागि बुद्धिजीवी हो। हाम्रो लागि बुद्धिजीवीको परिभाषै फरक छ हजुर। त्यसरी कर्णालीको विकास गर्न चाहिँ हर्क साम्पाङ मात्रै चाहिँ काफी छ।
रवि लामिछानेले पनि वास्तवमा नयाँ यो स्वतन्त्र पार्टी भन्नेले पनि त्यो पुराना कङ्ग्रेस एमाले माओवादी जस्तै एउटा कागजमा मात्रै बाटो बनाउने हो। भोलि सत्तामा गइसके पछाडि विदेशबाट ऋण लिने हो, त्यो ऋणले पुग्दैन, अनि ऋणै पर्खेर मात्रै त्यो बाटोलाई चाहिँ डोजर चाहिँ दिनभरि घाममा आराम गर्न लाउने, घाम तपाएर बसाउने मात्रै हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चाहिँ उहाँ एउटा व्यापारी मात्रै हुन्। त्यस्ता व्यापारी जुन असफल व्यापारी क्या, कसरी असफल भने उहाँले ग्यालेक्सी टेलिभिजन खोल्नुभयो, यस्तो लागेको थियो कि त्यति बेला अब नेपालमा अरू टेलिभिजनको अरू मिडियाको कामै छैन, ग्यालेक्सी बाहेक अरूको त कामै छैन भन्ने लागेको थियो। किनभने सेलिब्रिटीदेखि लिएर चलेका बलेका राप्ता भएका धनी दौलत सबै मान्छेहरू त्यही ग्यालेक्सी फोके टेलिभिजनमा थिए। तर हेर्नुहोस् त, जीबी राईको पैसा सकिने बित्तिकै, सहकारीबाट ल्याएको पैसा चाहिँ सकिने बित्तिकै, स्वतर हुने बित्तिकै त्यो टेलिभिजनको हालत कस्तो भयो? डुबाएर रवि लामिछाने फेरि अर्को क्षेत्रतिर जानुभयो नि त। कम्तीमा 5 वर्ष त उहाँले त्यो टेलिभिजन उकास्नको लागि, सहकारी र त्यो जीबी राईको पैसाको सुरक्षाको लागि पनि काम गर्नु पर्थ्यो नि त। पैसा सकिए पछाडि तपाईँको सुँगुर गायो डुर पल्टायो भने जस्तो उहाँ अर्कोतिर छलाङ मारेर जानुभयो। अब राजनीतिमा पनि उहाँले चाहिँ तपाईँको देशलाई ग्यालेक्सी फोके बनाउनु हुनु हो कि भन्ने चिन्ता लागेको छ क्या। ग्यालेक्सी टेलिभिजन उहाँले डुबाइरहँदा त जीबी राई र सहकारीको पैसा मात्रै डुबो, भोलि तपाईँको देशै डुबो भनेदेखि त यो त सहकारी र जीबी राईको पैसा मात्रै डुब्ने होइन नि त, नेपालीको अस्तित्व नै डुब्ने हो। अनि एउटा रवि लामिछानेलाई गाली गरेर त त्यति बेला त्यो फिर्ता आउँदैन। आज हेर्नुभयो नि तपाईँको चाहिँ कस्तो हालत भइरहेछ, अमेरिकाले के गरिरहेको छ भेनेजुएलातिर होइन भन्दा त्यस्तो स्थिति नेपालमा नआउला भन्न सकिन्न, युक्रेनको स्थिति नहोला भन्न सकिन्न। किनभने राजनीतिक अनुभव नभएका, जनतालाई भेटेर जनताको घरमा नटेकेका मान्छेहरूलाई एक ठाउँमा बटुलेर आफ्नो राजनीतिक मुद्दाबाट चाहिँ अब चुनाव लड्न सक्ने स्थिति नभइसके पछाडि चाहिँ बालेन्द्र शाह, कुलमान घिसिङ लगायतका अन्य कलाकारहरू चाहिँ बटुलेर यति बेला जनतालाई झुक्क्याउन सकिन्छ कि भनेर उहाँहरू आइराख्नु भएको छ नि त। रवि लामिछाने गृहमन्त्री भइरहँदा, दुई दुई पटकसम्म गृहमन्त्री भइरहँदा जनताले सम्झाउनु पर्ने, जनताले बिर्सनै नहुने त्यस्तो यादगार हुने काम के गर्नुभयो? निर्मला पन्तको हत्या चाहिँ पत्ता लगाउँछु भन्नुभएको थियो, 2 दिनमा पत्ता लगाउँछु भनेको नेता त्यत्रो लामो समयसम्म गृहमन्त्री हुँदा खोइ के गर्नुभयो त? होइन, विदेशमा चाहिँ हामी टिकटै टाँसेर विज्ञापनै गरेर 100 जना नेपाली फर्काउँछौँ भन्नुहुन्थ्यो, कतिजना फर्काउनु भयो? पछि चाहिँ नेपाल आउनेहरू आफै टिकट काटेर आउँदा भइहाल्छ नि भनेर उहाँले अभिव्यक्ति दिएको हो कि होइन? अनि त्यही पार्टीबाट श्रम मन्त्री डोलप्रसाद रियाल बन्नुभएको थियो, जसले पहिला मेन पावर कम्पनी चलाउनुहुन्थ्यो होइन। विदेशमा बसेका दाजुभाइको लागि के काम गर्नुभयो? विदेशमा बसेका नेपालीले भनिदिनु पर्यो क्या। अनि यस्तो गफले मात्रै केही पनि हुँदैन सर, व्यवहारमा देखिनुपर्छ। बिहानले दिनको सङ्केत गर्छ भने जस्तै हामी छोटो समय गृहमन्त्री भयौँ नि त भन्न पाइँदैन, गर्नेले 2 घन्टामा पनि परिवर्तन गरेका इतिहासहरू छन् नि। हाम्रो नेताले एक्लै हिँड्छु भन्नुभएको छैन, हर्क साम्पाङले केही शर्तहरू राख्नुभएको छ। त्यो शर्तहरू चाहिँ यदि बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङहरूले पालना गरेको खण्डमा हामी पनि मिल्न सक्छौँ। हाम्रा शर्तहरू के छन् भने म केही शर्तहरू भन्छु। उहाँहरूले एमसिसी जस्तो परियोजनालाई एउटा कार्यक्रमको आयोजना गरेर एमसिसी मुर्दाबाद भन्न सक्नु पर्यो। दोस्रो कुरा चाहिँ हर्क साम्पाङले के भन्नुहुन्छ भने प्रधानमन्त्री भइसके पछाडि चाहिँ प्रधानमन्त्री बेल्चा बोकेर त्यो कर्णालीमा चाहिँ 5000 डोजर लिएर 5 लाख मान्छे उतारेर चाहिँ श्रम गरेर त्यहाँका बाटोहरू कुना काप्चासम्म पुर्याउनु पर्छ। यदि त्यो मान्नको निम्ति रवि लामिछानेहरू तयार भयो भने हामी उनीहरूसँग मिल्न सक्छौँ। हर्क साम्पाङ भन्नुहुन्छ मधेसमा आज चापाकलमा यानि कि कलबाट पानी आउँदैन, मधेसको जलभण्डार सबै सिद्धिसक्यो, सुक्खा लागिसक्यो। त्यो उर्वर मधेसलाई बचाउनको निम्ति, मधेसी जनतालाई पानी खुवाउनको निम्ति पहाडका रुखहरू बेच्नु हुँदैन, ढुङ्गा माटोहरू बेच्नु हुँदैन, त्यहाँ करिब 2 करोडभन्दा ज्यादा पानी निकाल्ने रुखहरू चाहिँ रोप्नुपर्छ। त्यसो गर्यो भने मधेस प्रदेशमा पनि जलभण्डारहरू चाहिँ तपाईँको चाहिँ फेरि उम्रन्छ भन्नुहुन्छ। यदि यो कुरा रवि लामिछानेहरूले माने भने उनीहरूसँग मिल्न सकिन्छ। रवि लामिछाने भन्नुहुन्छ यो देशका क्षेत्रीय ब्राह्मण तथा हिन्दू धर्म भनिएका मान्छेहरूले आफ्नै देशमा बनेको रक्तचन्दन चाहिँ तपाईँको निधारमा लाउन पाएनन्, विदेशबाट किनेको चन्दन लगाइराख्नु परेको छ। यिनै चाहिँ रक्तचन्दनको तपाईँको फ्याक्ट्री खोलौँ, चन्दन फ्याक्ट्री यिनै खोलौँ, क्षेत्रीय ब्राह्मणहरूलाई यिनै तपाईँको चाहिँ चन्दन लाउने वातावरण बनाऊ आफ्नै देशको फ्याक्ट्रीको भन्नुहुन्छ। रवि लामिछानेले हर्क साम्पाङले भनेको त्यो कुरा माने भनेदेखि हामी मिल्न सक्छौँ। हाम्रो चाहिँ मेयर हर्क साम्पाङ भन्नुहुन्छ चाहिँ यो देशमा नेपालमा चाहिँ तपाईँको खास भन्ने भनेदेखि सनातन धर्मावलम्बीहरू चाहिँ भनिन्छ, तर सनातन धर्मावलम्बी हाम्रो हिन्दू धर्मका वेद मान्नेहरूले चाहिँ यति बेला एकदम अप्ठ्यारो परिस्थिति भोगिराख्नु परेको छ। संस्कृत भाषाको गायत्री मन्त्रसम्म आउँदैन भन्दा कर्णालीका क्षेत्रीय ब्राह्मणहरूलाई तपाईँको खस भाषा बोल्न दिनुपर्छ, त्यो देउडा भाषाको संरक्षण हुनुपर्छ। प्रत्येक हिन्दू धर्म भनिनेहरूले त्यहाँका बच्चाहरूले चाहिँ तपाईँको गायत्री मन्त्र भए पनि बोल्न जान्नुपर्छ, संस्कृत भाषा बोल्न जान्नुपर्छ, संस्कृत भाषाको पनि संरक्षण हुनुपर्छ भन्नुहुन्छ हर्क साम्पाङ। यदि रवि लामिछानेहरू जो विदेशीवादलाई मान्छन् उनीहरू हर्क साम्पाङले भनेको यो कुरालाई मान्न तयार छन् भने हाम्रो एकता हुन्छ। यो देशमा हाम्रो चाहिँ तपाईँको किराँतहरूको मुन्दुम पनि छ नि त, भन्दा हाम्रा किराँतका बच्चाहरूलाई आज मुन्दुमका सामान्य तपाईँको चाहिँ विधिहरू पनि आउँदैन। यो देशका चाहिँ किराँतीहरूले मुन्दुमको विधि पनि जान्नुपर्दछ।
उनीहरूलाई यो मुन्दुमको विधि पनि पढाउनु पर्दछ, मुन्दुमको पनि संरक्षण हुनुपर्छ भन्नुहुन्छ। यदि हर्क साम्पाङले भनेको यो कुरामा रवि लामिछानेहरू समर्थन गर्छन् भनेदेखि हामी उहाँहरूसँग मिल्छौँ। यो देशमा इसाईहरूको पनि तपाईँको चाहिँ आफ्नो धर्म रक्षा हुनुपर्छ, मुस्लिमहरूले पनि बाँच्न पाउनुपर्छ, मुस्लिमहरूको पनि मदरसा खोलिनुपर्छ, उनीहरूको पनि त्यो चाहिँ कुरानको संरक्षण हुनुपर्छ भन्नुहुन्छ हर्क साम्पाङ।
धर्मनिरपेक्ष देश हो सर, अब त्यसलाई किन हामी जोडिनु होला?
त्यो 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 माने भनेदेखि रवि लामिछानेहरूसँग एकता हुन्छ। हर्क साम्पाङ चाहिँ शुद्ध मनले लाग्छु, बुद्ध मनले लाग्छु भन्नुहुन्छ, बुद्ध धर्मको पनि उहाँ चाहिँ रक्षा गर्नुपर्छ, गुम्बाहरूको पनि संरक्षण हुनुपर्छ भन्नुहुन्छ। रवि लामिछानेले घन्टी मात्र बोकेनन्, साँच्चै नै डम्फु पनि बोक्न तयार हुन्छन्, बुद्ध धर्मावलम्बीहरूको पनि सम्मान गर्छन्, हिन्दूहरूको पनि सम्मान गर्छन्, कुरानको पनि सम्मान गर्छन्, किराँतको पनि सम्मान गर्छन् भने हामी मिल्न सक्छौँ। यी मुद्दाहरूमा पहिले उहाँहरू हर्क साम्पाङको बाटोमा आउनु पर्यो, अनि हामी मिल्न तयार छौँ त। तर यो मुद्दाहरू छोडेर चाहिँ तपाईँको नेपाललाई चाहिँ एउटा तपाईँको थाइल्यान्ड जस्तो विकास गर्न खोज्ने, थाइल्यान्ड मोडलमा लान खोज्ने, हाम्रा दिदीबहिनीहरूलाई चाहिँ तपाईँको साधन बनाउने उहाँहरूको सोच हो भनेदेखि चाहिँ हामी मिल्न सक्दैनौँ भनेको पो त। नाम लिनुभयो सन्तोष देउजा भनेर, उहाँ त हिजो त तपाईँको चितवनमा रेणु दाहालको हन्डी खाएर बसेको मान्छे होइन त। रेणु दाहालबाट तपाईँको पालित पोषित मान्छे पछि तपाईँको भागभन्डा पुगेन भन्दैमा उहाँ अरू अरूतिर तपाईँको घन्टी बजाउँदा पो केही पाइन्छ कि दान झरिहाल्छ कि भनेर त्यतातिर लागेको होइन त। भन्दा यस्ता बिकुवा व्यक्तिहरूको खासै चाहिँ तपाईँको प्रशंसा गरिराख्नुपर्ने, उहाँहरूको आलोचना गरिराख्नुपर्ने, उहाँहरूलाई जवाब दिइराख्नुपर्ने मलाई आवश्यक छ जस्तो लाग्दैन। किनभने हर्क साम्पाङलाई एउटा राई लिम्बू र तपाईँको एउटा चाहिँ निश्चित भूगोलभित्र मात्रै बाँध्न सकिँदैन। श्रम भन्ने कुरा, माटो भन्ने कुरा जहाँसम्म छ त्यहाँसम्म हर्क साम्पाङ छ भन्ने कुरा उहाँहरूले पनि बुझेको छन् र त्यसरी विरोध गर्नु परेकोमा सम्भवतः उहाँहरूले बिहान बेलुका आफैले आफैलाई थुकिरहेको अवस्था पनि होला। युट्युब चल्न छोड्यो, जनताले माओवादीको कार्यकर्ता रहेछ भनेर चिने, जनताले पत्याउन छोडे, त्यसपछि चाहिँ अलिकति हर्क साम्पाङसँग जोडिँदा जसरी भिआर दुलाल चाहिँ तपाईँको जोडिएर आफ्नो फेसबुकको मोनिटाइजेसन गराउनु भयो, फलोवर्स बढाउनु भयो नि भात खानको लागि, हो त्यसरी नै सन्तोष देउजाले पनि तपाईँको चाहिँ अब केही गर्दा नभएपछि हर्क साम्पाङसँग जोडिँदा चाहिँ त्यसरी कन्टेन्ट बन्छ कि म पनि बुस्ट हुन्छु कि भनेर गर्नुभएको थियो, उहाँको अभिष्ट पुरा भइसकेको छ।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन बिष्ट सर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ सालपा सोसियल मिडियामा।
धेरै धेरै धन्यवाद र जतिले यो टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। जय माटो, जय श्रम संस्कृति, जय हर्कवाद।
सर, वास्तवमा भन्नुपर्दा अलिकति म यो सुरुमै तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँ त वास्तवमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका होइन अध्यक्ष रवि लामिछानेज्यूको प्रिय भाइ हो नि, तर त्यो पार्टीमा तपाईँ जानु भएन, श्रम संस्कृति पार्टी नै रोज्नुको कारण चाहिँ के हो सर?
प्रिय त श्रीमान श्रीमती पनि हुन्छन्, सबैभन्दा नजिकको जो घरमा बस्छन्, जसरी रेशमलाल चौधरी र उहाँको श्रीमती कति नजिक हुनुहुन्छ त होइन, तर उहाँहरूको राजनीतिक दृष्टिकोण त फरक रहेछ। त्यो त एउटै पार्टी उहाँहरूले फुटाएर जनता माझमा स्पष्ट पारिदिइसक्नु भएको छ। त्यसरी नै एउटै घरको पनि बुवा आमा र दाजुभाइ बिचमा आफ्ना फरक मतहरू हुन सक्छन् र त्यो आफ्नो परिवारको सम्बन्धलाई कायम राख्दै आफ्नो फरक मतलाई सम्मान पनि गर्दै आफ्नो दृष्टिकोण अन्तर्गत आफ्नो बाटोमा हिँड्नु चाहिँ सबैभन्दा ठुलो व्यवहारिक पक्ष हो भन्ने लाग्छ मलाई। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै साथीहरूसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रो छ। अब आज उहाँहरूले कसरी लिइराख्नु भएको छ त्यो बाहिर देखिएको छ, तर मेरो चाहिँ व्यक्तिगत रूपमा उहाँहरूप्रति सम्मान छ, तर राजनैतिक रूपमा उहाँहरूले लिएको गन्तव्यमा पुग्न सक्ने स्थिति देखिएन। त्यो पार्टी चाहिँ पुरानै इन्जिन हालेर नयाँ खोल लगाएर चाहिँ जनतालाई झुक्क्याउन खोजे जस्तो देखियो। उदाहरणका लागि एउटा पुरानो मासु जसलाई हामी सिनो भन्छौँ सिधा देखियो भने त्यो सिनो भनेर थाहा भइसके पछाडि चाहिँ उहाँहरूले त्यो मासुलाई चाहिँ एउटा राम्रो पर्फ्युमको बट्टामा हालेर बाहिरबाट मगमग आउने जस्तो देखाउने, तर त्यो यथार्थमा भोलि खोलेर हेर्दा त सिनो नै हो। ठ्याक्कै त्यो पार्टी चाहिँ त्यस्तै भएको हुनाले दलाल पुँजीपतिहरूको चाहिँ एउटा कब्जामा फसिसकेको हुनाले चाहिँ त्यहाँबाट जनताले देखेका सपनाहरू पुरा गर्न सकिन्न। हर्क साम्पाङ एउटा त्यस्तो व्यक्ति जसको नाक मात्रै छोटो भयो, साम्पाङ भएर मात्रै आज उहाँलाई क्षेत्रीय रूपमा चाहिँ मान्छेले हेरिरहेको, विश्लेषण गरिरहेको मैले पाएँ। तर यदि उहाँ शर्मा भइदिएको भए यसो सोच्नुहोस् त, नेपालबाट प्रत्येकले पूजाको घडा निकालेर हो धरतीमा वास्तवमा एउटा जिउँदो जाग्दो नेताको प्रादुर्भाव भयो, लिकुनी पनि यही हो, मदन भण्डारी पनि यही हो, वास्तवमा आधुनिक नेपालको निर्माता नै यही हो भनेर सबैजना आउने स्थिति थियो। तर उहाँ चाहिँ साम्पाङ भइदिएको कारणले गर्दा मात्रै मेरो नेतालाई आज यसरी हेरियो। तर मैले चाहिँ उहाँले लिएका दृष्टिकोणहरू, उहाँले नेपाल विकासको लागि राखेका चाहिँ उहाँका अवधारणाहरू मन पराएर चाहिँ यही हो, अब नेपाली जनताको मनदेखिको पार्टी यही नै हो भनेर म यता आएको।
सर, वास्तवमा होइन हामीले छातीमा हात राखेर भन्नु पर्दाखेरि अब धरानमा पत्रकारहरूमा युट्युब चलाउने तपाईँ पहिलो पत्रकार पनि हुनुहुन्छ होइन? वास्तवमा भन्नुपर्दा हिजो हर्क साम्पाङज्यू अभियन्ता हुँदा त तपाईँले उहाँलाई साथ सहयोग गर्नुभएको थियो, जब मेयर पद सम्हालिसकेपछि किन तपाईँ पत्रकारिता छोड्नुभयो? अलिकति घन्टीतिर गए जस्तो देखियो नि।
यो प्रश्नको लागि म तपाईँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। छातीमा, घुँडामा, टाउकोमा जतासुकै हात राखे तापनि यदि मान्छेले यथार्थ बोल्नु पर्यो भनेदेखि जो कतै पनि हात नराखेर पनि बोल्न सक्छ। झुटो बोल्ने मान्छेले छातीदेखि मुटुभित्रै हात छिराएर पनि झुटै बोल्छ। यथार्थ के हो भने म हिजो प्रेस चौतारीमा रहिरहँदा, कुनै एउटा पार्टी निकट रहिरहँदा पनि हर्क साम्पाङले धराने जनताको लागि लिएका उहाँका कदमहरू वास्तवमै जनताको पक्षमा थियो। एउटा प्रतिपक्षमा रहेको राजनीतिक दलले गर्नुपर्ने त्यो जिम्मेवारी पुरा नगरिसके पछाडि चाहिँ हर्क साम्पाङ एक्लै भए पनि धराने जनतालाई पानी खाने चाहिँ त्यो वातावरण मिलाउनुपर्छ, धराने जनतालाई करबाट तपाईँको चाहिँ मुक्ति दिनुपर्छ अनावश्यक करबाट भनेर आवाज उठाउने उहाँ एक्लो व्यक्ति हुनुहुन्थ्यो, एक्लो प्रतिपक्ष हुनुहुन्थ्यो। माओवादी तत्कालीन समयमा चाहिँ प्रतिपक्षमा भए तापनि उसले चाहिँ स्थानीय सरकारको सत्ताको नजिक रहेर आफ्ना अनुचित लाभहरू लिइरहन्थ्यो। उसले जनताका मुद्दाहरू बोल्न सकेको थिएन। भन्दा बिहान नुहाउने बेलामा धारामा पानी आउँदैन, टोयलेट जाने बेलामा धारामा पानी आउँदैन, प्रतिपक्षले बोलिदिँदैन, सत्तालाई यो कुरा खबरदारी गर्दा पनि उसले नसुने जस्तो गर्छ भन्दा त्यो आवाज उठाइदिने त हर्क साम्पाङ हुनुहुन्थ्यो नि त। त्यही भएर मैले त्यति बेला उहाँलाई साथ दिएको। उहाँ एउटा कुशल अभियन्ता, यथार्थ अभियन्ता भएको हुनाले मैले साथ दिएको हो। जहाँसम्म तपाईँको प्रश्न छ, बिचमा तपाईँ चाहिँ घन्टीतिर भए जस्तो देखियो, किन मेयर साम्पाङलाई साथ दिनु भएन भन्ने प्रश्नमा चाहिँ के हो भने उहाँ मेयर भएको करिब एक हप्ता पछाडि नै मेरो आँखाको रेटिना डिट्याच भयो। यानि कि म आफ्नो आँखाको उपचारको निम्ति काठमाडौँमा बस्नु पर्यो र काठमाडौँमा लामो समय बसिरहँदा मेरो मित्र रमेश प्रसाईजी उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको हिसाबले पनि रवि दाईहरू हिजो पत्रकार बनिरहँदा, उहाँहरू पत्रकार भइरहँदा उहाँहरूसँग हिँडेको त्यो निकटताले गर्दा पनि उहाँहरूका कार्यक्रमहरूमा उहाँहरूको वरिपरि देखिनु त्यो स्वाभाविक विषय थियो। तर त्यहाँ बसेर त्यो पार्टीलाई नजिकबाट मैले एउटा निहाल्ने अवसर पनि प्राप्त गरेँ। अनि त्यो पार्टीलाई नजिकबाट निहाल्दा त्यसको सदस्य बन्नको लागि, त्यो पार्टीमा निकट बन्नको लागि चाहिँ तपाईँको क्षमता सामर्थ्य भन्दा पनि एउटा घर र गाडी भइदियो भने, धन सम्पत्ति र तपाईँको आभूषण भइदियो भनेदेखि चाहिँ त्यस्ता व्यक्ति चाहिँ निकै नै तपाईँको क्वालिफिकेसन भएको जस्तो मानिने रहेछ। हामी जस्ता व्यक्तिहरू क्षमता सामर्थ्य भए तापनि पैसा नभएका हामी मान्छेहरू, तपाईँको चाहिँ धन दौलत र आभूषण अनि तपाईँको गाडी नभएका मान्छेहरू चाहिँ त्यो पार्टीमा बिहान बेलुका यसो पानी सारिदिने रमझममा त्यति मात्रै हाम्रो स्तर हुने रहेछ। तर हर्क साम्पाङसँग चाहिँ जसलाई चाहिँ तपाईँको जनताले पत्याएको छैनन्, जसलाई चाहिँ तपाईँको मान्छेले इग्नोर गरेका छन्, उनीहरूको क्षमता र प्रतिभालाई तपाईँको नजिकबाट चिन्न सकेका छैनन्, हो त्यस्तै व्यक्तिहरूलाई लिएर गरिब दुखीहरूको साथमा हिँड्ने व्यक्ति भएको हुनाले चाहिँ म यतातिर आएको हो। म बिचमा कतै पनि थिइनँ, तपाईँले यसरी बुझ्नुपर्छ।
सर यो वास्तवमा भन्नुपर्दा हामीले हेर्दाखेरि हिजो धरानमा होइन पर्यटकीय हिसाबले मैले खासै केही देखेको छुइनँ। हामी लाउरे भिरटार घुम्न जान्थ्यौँ, अहिले श्रमशक्ति पार्कहरू पनि बनाउनु भएको छ। तर पार्टीका साथीहरूले के भन्नुहुन्छ भने हर्क साम्पाङज्यूले केही विकासै गरेन भन्नुहुन्छ। तपाईँ त 17-18 वर्ष धरान बस्नुभयो, हर्क साम्पाङज्यू जब मेयर भएर आइसकेपछि परिवर्तन के पाउनु भएको छ तपाईँले?
होइन, खास यस्तो हो, धरानका राजनीतिक नेताहरूले पनि वास्तवमा हर्क साम्पाङले गरेको कामलाई आफ्नो परिवारसँग बेलुका बसेर खाना खाँदा चिया कफी गफमा राम्रो गरिरहेछ, कस्तो गजब गरिरहेछ, हाम्रो पार्टीले यस्तो गरेको भए हाम्रो पक्षमा आज जनताहरू हुन्थे, वास्तवमा सानै तरिकाले पनि त काम गर्न सकिँदो रहेछ, श्रमबाट हेर यत्रो हुँदो रहेछ भनेर उहाँहरू केटकेट हुनुहुन्छ क्या। हर्क साम्पाङलाई मनबाटै उहाँहरूले धन्यवाद दिनुहुन्छ। तर त्यही कुरा उहाँहरूले यदि मिडियामा भन्नु पर्यो भने, बाहिर सार्वजनिक रूपमा भन्नु पर्यो भने त उहाँहरू रहेको त्यो पार्टीले त कारवाही गर्छ नि त उहाँहरूलाई, उहाँहरूको तपाईँको राजनीति त समाप्त हुन्छ। त्यो भएर पनि बाहिर विरोध गरे जस्तो गर्नु परेको उहाँहरूलाई दुःख छ यो गरेकोमा, उहाँहरू खुसी हुनुहुन्न, उहाँहरूको बाध्यता हो। हर्क साम्पाङले गरेको जस्तो काम चाहिँ हाम्रो नेताले पनि माथिबाट हामीलाई गर्न निर्देशन दिएको भए हामी पनि गर्न सक्थ्यौँ नि, गर्न पाउँथ्यौँ नि। तर हाम्रो पार्टीहरू चाहिँ सबै तपाईँको विलासी जीवनमा मात्र व्यस्त भए, हर्क साम्पाङ जस्तो भइदैनन् भनेर ती पार्टीका नेताहरू पनि बडो दुःखी हुनुहुन्छ। हर्क साम्पाङलाई उहाँहरूले भित्रबाट नै मन पराउनुहुन्छ, धन्यवाद दिनुहुन्छ। त्यही भएर त उहाँहरूले चाहिँ आफ्ना घर परिवारका मान्छेहरूलाई हर्क साम्पाङलाई नै भोट हाल्नु है भनेर भोट हाल्न लगाए नि, बाहिर मात्रै बोल्न नसक्नु भएको हो नि। हर्क साम्पाङले कुनै एउटा चाहिँ छुट्टै फ्याक्ट्री बनाएर आफ्ना मतदाताहरू उत्पादन गरेको त होइन नि त, ब्रोइलर कुखुराहरू उत्पादन गरे जस्तो। तिनै कङ्ग्रेस एमाले माओवादीमा भएका मान्छेहरू नै हर्क साम्पाङलाई भोट हालेको होइन त भन्दा तिनै नेताहरूले चाहिँ हर्क साम्पाङलाई भोट हाल्नु है भनेर लगाएको हो। माथिबाट कडा निर्देशन दिएको कारणले गर्दा, डरले गर्दा चाहिँ उहाँको विरोध गरे जस्तो गरेको मात्रै हुन्, हर्क साम्पाङको विरोध गरे जस्तो गरेको मात्रै हुन्, नत्र धरानका स्थानीय नेताहरू पनि हर्क साम्पाङको पक्षमै छन्।
सर अरू पार्टीका भनौँ न साथीहरूले चाहिँ तपाईँहरूको पार्टीमा के हस्तक्षेप गर्नुहुन्छ भने हर्क साम्पाङज्यूको पछाडि भनेको चाहिँ एजुकेटेड व्यक्तिहरूभन्दा पनि गुणगान गाउने, अहिले चाहिँ धरान एकदमै सामाजिक सञ्जाल धेरै फोहोर भयो भन्ने भन्नुहुन्छ। तर हर्क साम्पाङज्यूले त हामीले चाहिँ गाली नगरेको है भनेर अस्ति स्ट्याटस पनि देख्नु भएको थियो। यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब एजुकेटेडको सन्दर्भमा कुरा गर्ने हो भने, बुद्धिजीवीको सन्दर्भमा कुरा गर्ने हो भने बुद्धिजीवी र एजुकेटेड चाहिँ कसलाई मान्ने? डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिलाई मान्ने, जसले समाजलाई भाँड्नदेखि बाहेक जोड्न कहिले पनि कुरा गर्दैन, समाजमा अत्यास फैलाउने र नराम्रा कुराहरू बाहेक, प्रोपागन्डाहरू बाहेक कहिले पनि बोल्दैन, भ्युजको निम्ति कन्टेन्टमा बोलेर पैसा लिन्छ। अब त्यस्ता व्यक्तिलाई बुद्धिजीवी मान्ने हो नि त, हाम्रो भन्नु केही पनि छैन। हाम्रो लागि अर्थात् श्रम संस्कृति पार्टीका लागि बुद्धिजीवी भनेको चाहिँ इमान्दारितापूर्वक आफ्नो खेत बाँझो नराखिकन उत्पादनमा जोडिने, तोरी रोप्ने, धान रोप्ने, यो चाहिँ मकै उत्पादन गर्ने ती कृषकहरू हाम्रो लागि बुद्धिजीवी हुनुहुन्छ। हाम्रा लागि मजदुर भनेर तपाईँको मजदुरको बारेमा बोलेर विदेशी डलर खाएर सधैँ नेताको वरिपरि मात्रै घुम्ने, कोट लाउने, तपाईँको जुत्ता लाएर हिँड्ने मात्रै हामी बुद्धिजीवी भन्दैनौँ। जसले आनन्दपूर्वक रिक्सा चलाइरहेछ, जसले सिटी सफारी चलाइरहेछ, जनतालाई ठगेको छैन, जनताको लागि इमान्दारितापूर्वक सर्भिस दिइरहेछ, ती सिटी सवारी र ती अटो चालकहरू, ती तपाईँको चाहिँ घर बनाउने निर्माण क्षेत्रमा काम गर्ने, हाम्रा दिनभरि काम गर्ने इमान्दार मजदुरहरू हाम्रो लागि बुद्धिजीवी हो। हाम्रो लागि चाहिँ सर्टिफिकेटधारी अनि माइकमा आएर ठाटेर बोल्ने मात्र बुद्धिजीवी होइन। हाम्रो लागि चाहिँ बुद्धिजीवीको परिभाषा नै फरक छ। हाम्रो निम्ति चाहिँ देशका निम्ति इमान्दार भएर काम चाहिँ गर्ने, आफ्नो परिवार चलाउनको निम्ति पनि अर्कोबाट खोसेर नलिने, भएको बाँडेर खाने चाहिँ हाम्रो लागि बुद्धिजीवी हो। हाम्रो लागि बुद्धिजीवीको परिभाषै फरक छ। हजुर।
सर, अब अलिकति म कोरियातिर जोड्न चाहन्छु। हिजो कोरियामा पनि म कोरियन साथीहरूसँग काम गरिराख्दाखेरि उहाँहरूले चाहिँ 10 वर्ष श्रमदान गरेको अरे, देश गरिब हुँदाखेरि जनताको पैसा पनि उठाएर त्यो हुन्छ नि राष्ट्रिय ब्याङ्कमा राखेर श्रमदानबाट त्यत्रो देश बनाउनु सम्भव गर्यो। तर यहाँ चाहिँ हर्क साम्पाङज्यू अब मेयर भएर पनि श्रमदान गर्दा पनि पार्टीका साथीहरूले चाहिँ ढुङ्गे मेयर भन्नुहुन्छ कि श्रमले नै देश बन्ने होइन र सर?
जसको पुर्खा तपाईँको ढुङ्गाबाट उब्जिए, जसको पुर्खा चाहिँ तपाईँको ढुङ्गाको घर बनाएर छापेर बसे, जसको पुर्खाले चाहिँ तपाईँको ढुङ्गाबाटै चाहिँ यो समाजको निर्माण गरे, उनीहरूले ढुङ्गे भनेर गाली गर्नुलाई त्यस्तो अनौठो रूपमा लिनु पर्दैन। कोरियामा बस्ने क्षेत्री ब्राह्मण मधेसीदेखि लिएर सम्पूर्ण जात जाति जो हाम्रो नेपालीहरू त्यहाँ श्रम गरिराख्नु भएको छ, उहाँहरूलाई थाहा छ कि वास्तवमा नेता चाहिँ नाकले होइन मानकले मात्रै हुन्छ।
हजुर
हर्क साम्पाङ जस्तो नेता चाहिन्छ, किनकि कोरियामा त मजदुर र मालिक सँगसँगै काम गर्छन्।
हजुर
त्यहाँनिर चाहिँ तपाईँको कुनै पनि क्लासको विभाजन हुँदैन, वर्ग विभाजन हुँदैन। त्यहाँ वास्तवमा यथार्थ कम्युनिस्ट, व्यवहारिक कम्युनिस्ट चाहिँ जसरी तपाईँको कोरियामा छ त्यसरी नै नेपालमा हर्क साम्पाङले गरिरहेको छन्। कङ्ग्रेस एमाले माओवादीका नेताहरू पनि त्यस्तै भइदिए हुन्थ्यो नि भनेर कोरियामा बस्ने ती पार्टीमा कङ्ग्रेस एमाले माओवादीसँग आस्था राख्ने ती श्रमजीवी हाम्रा नेपाली दाजुभाइहरूले पनि अहिले हर्क साम्पाङ जस्तो भइदिए हुन्थ्यो हाम्रो नेता भनेर उहाँहरूले मनमा सोचिराख्नु भएको छ।
हजुर,
उहाँहरू सबैले विशेष गरी जो विदेशमा श्रम गरेर बसिराख्नु भएको छ उहाँहरूले चाहिँ रवि लामिछानेहरू जस्ता पुराना कङ्ग्रेस एमाले माओवादीहरू जस्ता जसले कागजमा विकास गर्ने भ्याङ्करे, त्यो कागजको विकास त यथार्थमा त जीवनमा त हामीले अवलम्बन गर्न पाइँदैन नि त, भोग्न पाइँदैन। कागजमा तपाईँको कर्णालीको बाटो बनाउन त सजिलो हुन्छ, तर व्यवहारमा चाहिँ त्यो बन्दैन। भन्दा हर्क साम्पाङ जस्तो व्यक्ति भइदियो भने चाहिँ कर्णालीमा कागजमा नभइकन प्रधानमन्त्री नै स्वयं बेल्चा लिएर उत्रिने, 5000 डोजर चलाउने, 5 लाख जनता चाहिँ तपाईँको साबेल बेल्चा गैँती लिएर उत्रिने हो भनेदेखि त त्यो बाटो बन्छ भनेर अहिले कर्णालीका क्षेत्री ब्राह्मण जो कोरियामा विदेशमा काम गरिरहेका छन् नि, हो उनीहरूले पनि यो पटक चाहिँ माटोमा भोट हाल्नुपर्छ।
फिल्डमै होइन
त्यसरी कर्णालीको विकास गर्न चाहिँ हर्क साम्पाङ मात्रै चाहिँ काफी छ। रवि लामिछानेले पनि वास्तवमा नयाँ यो स्वतन्त्र पार्टी भन्नेले पनि त्यो पुराना कङ्ग्रेस एमाले माओवादी जस्तै एउटा कागजमा मात्रै बाटो बनाउने हो। भोलि सत्तामा गइसके पछाडि विदेशबाट ऋण लिने हो, त्यो ऋणले पुग्दैन, अनि ऋणै पर्खेर मात्रै त्यो बाटोलाई चाहिँ डोजर चाहिँ दिनभरि घाममा आराम गर्न लाउने, घाम तपाएर बसाउने मात्रै हुन्। हर्क साम्पाङ आयो भने त्यस्तो हुँदैन भनेर उहाँले बुझिसक्नु भएको छ।
सर, म यो वास्तवमा भन्नुपर्दा होइन, पाथी भएर कसम खाएरै भन्छु, म हर्क साम्पाङको विरोधी चाहिँ होइन, तर म प्रश्न चाहिँ उठाउँछु होइन।
हजुर, मजाले मजाले।
वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यू त हिजो अभियन्ता गरेर यत्रो अहिले राजनेतै हुनुभयो, तर तपाईँहरूको केन्द्रीय अहिले सदस्यहरू हुनुहुन्छ नि, उहाँहरूलाई हामीले नेता भन्ने हो कि पत्रकार भन्ने हो कि के भन्ने हो? उहाँहरू अब जहाँ पनि फेसबुक लाइभ गर्नुहुन्छ, स्टेजमा बसेर पनि फेसबुक लाइभ गरिराख्नुहुन्छ। एउटा केन्द्रीय नेताको हैसियत भनेको त दलीय व्यवस्थामा त 2-4 करोडमा बिक्री हुन्छ। उहाँहरूले आफू नेता हुने हो कि पत्रकार हुने हो, तपाईँले भनिदिनु आज।
यस्तो हाम्रो चाहिँ जति पनि मुद्दाहरू छन्, हर्क साम्पाङज्यूले गर्नुभएका कामहरू छन्, त्यो चाहिँ फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालबाट नै जनताले थाहा पाएका हुन्।
हजुर हजुर
यदि पत्रकारहरूको भर परेको भए हाम्रा समाचारहरू कुनै पनि पेपरमा छापिने खर्च गर्दैनथिए।
हजुर हजुर,
हामी विरुद्ध भएका चाहिँ घेराबन्दीहरू तपाईँले विगतमा पनि देख्नुभएको छ।
अभियसली सर।
वास्तवमा हाम्रा केन्द्रीय नेता भन्ने पनि महान श्रमदाता भन्ने पनि एउटै हो। हाम्रो लागि सबैभन्दा ठुलो भनेको महान श्रमदाता हुन्।
हजुर हजुर
यो केन्द्रीय नेता भनेको कागजी रूपमा मात्रै बनेका हुन्।
हजुर
आफ्ना कुराहरू चाहिँ अब पत्रकारले बाहिर राम्रोसँग सबैतिर फैलाउने स्थिति नभइसकेपछि उहाँहरूले त्यो मोबाइल पक्रेर मेयर साम्पाङको अगाडि पछाडि भिडियो खिच्नु उहाँहरूको बाध्यता हो, त्यो हामीले बुझिदिनुपर्छ। तर उहाँहरूले पनि बुझ्नु भएको छ कि एउटा चाहिँ श्रमदाताको जिम्मेवारीमा आइसके पछाडि पत्रकारले गर्नुपर्ने काम चाहिँ पत्रकारलाई नै छोडिदिनुपर्छ, हाम्रा सामाजिक सञ्जालका साथीहरूलाई नै छोडिदिनुपर्छ भनेर उहाँहरूले बुझ्नु भएको छ। यो विगतमा अब आउने दिनहरूमा केही समय पछाडि जब हाम्रो श्रमको कुरा चाहिँ सबै जनताले थाहा भइसके पछाडि उहाँहरूले त्यो गर्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु।
सर, अब तपाईँलाई अलिकति म जोड्न चाहन्छु, तपाईँले त हर्क साम्पाङज्यूलाई पनि मजाले चिन्नु भएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई पनि, उहाँहरू दुई बिचमा चाहिँ के भिन्नता पाउनुभयो सर?
यो त सबैले महसुस गरिसकेको कुरा हो। व्यक्तिगत रूपमा रवि लामिछाने म आदरणीय दाई मान्छु। म बिरामी हुँदा धरान पनि उहाँ भेट्न आउनुभएको हो। उहाँको मैले कृष्ण श्रेष्ठको पोडकास्टमा पनि आजभन्दा 2-3 महिना अगाडि प्रशंसै गरेको छु। तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चाहिँ उहाँ एउटा व्यापारी मात्रै हुन्। त्यस्ता व्यापारी जुन असफल व्यापारी क्या, कसरी असफल भने उहाँले ग्यालेक्सी टेलिभिजन खोल्नुभयो, यस्तो लागेको थियो कि त्यति बेला अब नेपालमा अरू टेलिभिजनको अरू मिडियाको कामै छैन, ग्यालेक्सी बाहेक अरूको त कामै छैन भन्ने लागेको थियो। किनभने सेलिब्रिटीदेखि लिएर चलेका बलेका राप्ता भएका धनी दौलत सबै मान्छेहरू त्यही ग्यालेक्सी फोके टेलिभिजनमा थिए। तर हेर्नुहोस् त, जीबी राईको पैसा सकिने बित्तिकै, सहकारीबाट ल्याएको पैसा चाहिँ सकिने बित्तिकै, स्वतर हुने बित्तिकै त्यो टेलिभिजनको हालत कस्तो भयो? डुबाएर रवि लामिछाने फेरि अर्को क्षेत्रतिर जानुभयो नि त। कम्तीमा 5 वर्ष त उहाँले त्यो टेलिभिजन उकास्नको लागि, सहकारी र त्यो जीबी राईको पैसाको सुरक्षाको लागि पनि काम गर्नु पर्थ्यो नि त। पैसा सकिए पछाडि तपाईँको सुँगुर गायो डुड पल्टायो भने जस्तो उहाँ अर्कोतिर छलाङ मारेर जानुभयो। अब राजनीतिमा पनि उहाँले चाहिँ तपाईँको देशलाई ग्यालेक्सी फोके बनाउनु हुनु हो कि भन्ने चिन्ता लागेको छ क्या। ग्यालेक्सी टेलिभिजन उहाँले डुबाइरहँदा त जीबी राई र सहकारीको पैसा मात्रै डुबो, भोलि तपाईँको देशै डुबो भनेदेखि त यो त सहकारी र जीबी राईको पैसा मात्रै डुब्ने होइन नि त, नेपालीको अस्तित्व नै डुब्ने हो। अनि एउटा रवि लामिछानेलाई गाली गरेर त त्यति बेला त्यो फिर्ता आउँदैन। आज हेर्नुभयो नि तपाईँको चाहिँ कस्तो हालत भइरहेछ, अमेरिकाले के गरिरहेको छ भेनेजुएलातिर होइन भन्दा त्यस्तो स्थिति नेपालमा नआउला भन्न सकिन्न, युक्रेनको स्थिति नहोला भन्न सकिन्न।
अभियसली सर।
किनभने राजनीतिक अनुभव नभएका, जनतालाई भेटेर जनताको घरमा नटेकेका मान्छेहरूलाई एक ठाउँमा बटुलेर आफ्नो राजनीतिक मुद्दाबाट चाहिँ अब चुनाव लड्न सक्ने स्थिति नभइसके पछाडि चाहिँ बालेन्द्र शाह, कुलमान घिसिङ लगायतका अन्य कलाकारहरू चाहिँ बटुलेर यति बेला जनतालाई झुक्क्याउन सकिन्छ कि भनेर उहाँहरू आइराख्नु भएको छ नि त, होइन?
सर, तर वास्तवमा भन्नुपर्दा पत्रकारहरू त नेता बन्नु सक्छ नि, गगन थापाहरू पनि अब भनौँ न प्रायः टप टप लिडरहरू त पत्रकारै हुनुहुन्थ्यो नि त पहिले त, नलेजै छैन रवि दाईमाथि
यस्तो हो, पत्रकारले नै गर्ने हो वास्तवमा राजनीति चाहिँ। किनभने पत्रकारिताबाट कृषिदेखि लिएर तपाईँको नेपालको कुल ग्रास्त उत्पादनदेखि लिएर बाहिरको हस्तक्षेपदेखि लिएर सबै कुरा राम्रोसँग बुझेको हुन्छ।
कानुन। हजुर हजुर
तर त्यो पत्रकार चाहिँ तपाईँको नेपालको माटोबाट जन्मिएको हुनुपर्छ, नेपालका बलेसीहरूमा तपाईँको कुलकुलेसाहरूमा पुगेको हुनुपर्छ, जनतालाई नजिकबाट चिनेको बुझेको जानेको छामेको हुनुपर्छ। तर टेलिभिजन कार्यक्रम उत्पादन गर्न मात्र नाटकीय ढङ्गबाट जनतालाई छुने र भेट्नेबाट चाहिँ यो हुन सक्दैन। तपाईँको बाहिर बसेर उतैको नुन खाएर लामो समयसम्म बुझेर आएर त्यो कुरालाई बाहिरको बातलाई चाहिँ नेपालमा लागू गर्न सकिन्न। हेर्नुहोस्, आज भेनेजुएलामा जसरी तपाईँको आक्रमण गर्यो अमेरिकाले, भेनेजुएलाका जनताहरू रोइरहेका छन्, सडकमा आइरहेका छन्। तर त्यहाँकै जनताहरू जसले अमेरिकन नागरिकता प्राप्त गरेर उता बसे नि, त्यहाँ बसेका जनताहरू चाहिँ सडकमा निस्केर खुसी मनाइरहेका छन् भेनेजुएला विरुद्ध आक्रमण गरेकोमा, अमेरिकाकै गीत गाइरहेछन्। त्यस्तो हुँदो रहेछ। तर नेपाली चाहिँ यो कुराबाट फरक छ, किनभने नेपालमा बस्ने भन्दा पनि बाहिर बस्ने नेपालीहरू जो छन् नि, उनीहरूलाई चाहिँ नेपालको बढी माया छ क्या। नेपालीमा चाहिँ फरक हुँदो रहेछ।
सर, यो वास्तवमा भन्नुपर्दा रवि दाईले त पहिले भनौँ न उहाँ नक्कु जेलबाट निक्लेर सायद एक वर्ष अघिको कुरा होला हौ, पत्रकार सम्मेलन गर्नुभएको थियो, योचोटि हामी गृहमन्त्री मात्रै भयौँ, मिसान चौरासीमा त गृहमन्त्री पनि प्रधानमन्त्री पनि हाम्रै दुइटै हुन्छ, हामी देश बनाउँछौँ भन्नुभएको थियो। तर दुर्भाग्यवश जेनजी आन्दोलनले गर्दाखेरि अब भनौँ न फागुन 21मै निर्वाचन हुँदैछ। के उहाँहरू अब यो देशको प्रधानमन्त्री गृहमन्त्री दुइटै सम्हाल्नु सक्नुहुन्छ त?
होइन, प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति भएभरका सबै संवैधानिक नियोगमा सबै उनीहरूकै मान्छे भए तापनि हुने होला, केही पनि छैन। किनभने रवि लामिछाने गृहमन्त्री भइरहँदा, दुई पटकसम्म गृहमन्त्री भइरहँदा जनताले सम्झाउनु पर्ने, जनताले बिर्सनै नहुने त्यस्तो यादगार हुने काम के गर्नुभयो? निर्मला पन्तको हत्या चाहिँ पत्ता लगाउँछु भन्नुभएको थियो, 2 दिनमा पत्ता लगाउँछु भनेको नेता त्यत्रो लामो समयसम्म गृहमन्त्री हुँदा खोइ के गर्नुभयो त? होइन, विदेशमा चाहिँ हामी टिकटै टाँसेर विज्ञापनै गरेर 100 जना नेपाली फर्काउँछौँ भन्नुहुन्थ्यो, कतिजना फर्काउनु भयो? पछि चाहिँ नेपाल आउनेहरू आफै टिकट काटेर आउँदा भइहाल्छ नि भनेर उहाँले अभिव्यक्ति दिएको हो कि होइन? अनि त्यही पार्टीबाट श्रम मन्त्री डोलप्रसाद रियाल बन्नुभएको थियो, जसले पहिला मेन पावर कम्पनी चलाउनुहुन्थ्यो होइन। विदेशमा बसेका दाजुभाइको लागि के काम गर्नुभयो? विदेशमा बसेका नेपालीले भनिदिनु पर्यो क्या। अनि यस्तो गफले मात्रै केही पनि हुँदैन सर, व्यवहारमा देखिनुपर्छ। बिहानले दिनको सङ्केत गर्छ भने जस्तै हामी छोटो समय गृहमन्त्री भयौँ नि त भन्न पाइँदैन, गर्नेले 2 घन्टामा पनि परिवर्तन गरेका इतिहासहरू छन् नि।
सर, यो वास्तवमा भन्नुपर्दा अहिले पछिल्लो समय भनौँ न जनताहरू दुई धारतिर छ क्या राजनीतिमा, एउटा तपाईँहरूको पार्टी संसदीय पार्टीका हर्क साम्पाङज्यूपट्टि, अर्को भनेको चाहिँ रविपट्टि। अहिले फेरि केही जनताहरूले चाहिँ भन्दैछ बालेन होइन, रवि लामिछाने, कुलमान घिसिङ मिल्नु, हर्क साम्पाङज्यू पनि गएर मिलिदिएको भएर सरकार बनाएको भए चाहिँ पुरानो जति नेताहरूलाई सबै जेलभित्र हुन्छ भन्नुहुन्छ, तर तपाईँहरूको नेता त एक्लै हिँड्छु भन्नुभयो, खास के हो यो?
हाम्रो नेताले एक्लै हिँड्छु भन्नुभएको छैन, हर्क साम्पाङले केही शर्तहरू राख्नुभएको छ। त्यो शर्तहरू त्यो चाहिँ यदि बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङहरूले पालना गरेको खण्डमा हामी पनि मिल्न सक्छौँ। हाम्रा शर्तहरू के छन् भने म केही शर्तहरू भन्छु। उहाँहरूले एमसिसी जस्तो परियोजनालाई एउटा कार्यक्रमको आयोजना गरेर एमसिसी मुर्दाबाद भन्न सक्नु पर्यो। दोस्रो कुरा चाहिँ हर्क साम्पाङले के भन्नुहुन्छ भने प्रधानमन्त्री भइसके पछाडि चाहिँ प्रधानमन्त्री बेल्चा बोकेर त्यो कर्णालीमा चाहिँ 5000 डोजर लिएर 5 लाख मान्छे उतारेर चाहिँ श्रम गरेर त्यहाँका बाटोहरू कुना काप्चासम्म पुर्याउनु पर्छ। यदि त्यो मान्नको निम्ति रवि लामिछानेहरू तयार भयो भने हामी उनीहरूसँग मिल्न सक्छौँ। हर्क साम्पाङ भन्नुहुन्छ मधेसमा आज चापाकलमा यानि कि कलबाट पानी आउँदैन, मधेसको जलभण्डार सबै सिद्धिसक्यो, सुक्खा लागिसक्यो। त्यो उर्वर मधेसलाई बचाउनको निम्ति, मधेसी जनतालाई पानी खुवाउनको निम्ति पहाडका रुखहरू बेच्नु हुँदैन, ढुङ्गा माटोहरू बेच्नु हुँदैन, त्यहाँ करिब 2 करोडभन्दा ज्यादा पानी निकाल्ने रुखहरू चाहिँ रोप्नुपर्छ। त्यसो गरेर भने मधेस प्रदेशमा पनि जलभण्डारहरू चाहिँ तपाईँको चाहिँ फेरि उम्रन्छ भन्नुहुन्छ। यदि यो कुरा रवि लामिछानेहरूले माने भने उनीहरूसँग मिल्न सकिन्छ। रवि लामिछाने भन्नुहुन्छ यो देशका क्षेत्रीय ब्राह्मण तथा हिन्दू धर्म भनिएका मान्छेहरूले आफ्नै देशमा बनेको रक्तचन्दन चाहिँ तपाईँको निधारमा लाउन पाएनन्, विदेशबाट किनेको चन्दन लगाइराख्नु परेको छ। यिनै चाहिँ रक्तचन्दनको तपाईँको फ्याक्ट्री खोलौँ, चन्दन फ्याक्ट्री यिनै खोलौँ, क्षेत्रीय ब्राह्मणहरूलाई यिनै तपाईँको चाहिँ चन्दन लाउने वातावरण बनाऊ आफ्नै देशको फ्याक्ट्रीको भन्नुहुन्छ। रवि लामिछानेले हर्क साम्पाङले भनेको त्यो कुरा माने भनेदेखि हामी मिल्न सक्छौँ। हाम्रो चाहिँ मेयर हर्क साम्पाङ भन्नुहुन्छ चाहिँ यो देशमा नेपालमा चाहिँ तपाईँको खास भन्ने भनेदेखि सनातन धर्मावलम्बीहरू चाहिँ भनिन्छ, तर सनातन धर्मावलम्बी हाम्रो हिन्दू धर्मका वेद मान्नेहरूले चाहिँ यति बेला एकदम अप्ठ्यारो परिस्थिति भोगिराख्नु परेको छ। संस्कृत भाषाको गायत्री मन्त्रसम्म आउँदैन भन्दा कर्णालीका क्षेत्रीय ब्राह्मणहरूलाई तपाईँको खस भाषा बोल्न दिनुपर्छ, त्यो देउडा भाषाको संरक्षण हुनुपर्छ। प्रत्येक हिन्दू धर्म भनिनेहरूले त्यहाँका बच्चाहरूले चाहिँ तपाईँको गायत्री मन्त्र भए पनि बोल्न जान्नुपर्छ, संस्कृत भाषा बोल्न जान्नुपर्छ, संस्कृत भाषाको पनि संरक्षण हुनुपर्छ भन्नुहुन्छ हर्क साम्पाङ। यदि रवि लामिछानेहरू जो विदेशीवादलाई मान्छन् उनीहरू हर्क साम्पाङले भनेको यो कुरालाई मान्न तयार छन् भने हाम्रो एकता हुन्छ।
सर
यो देशमा हाम्रो चाहिँ तपाईँको किराँतहरूको मुन्दुम पनि छ नि त, भन्दा हाम्रा किराँतका बच्चाहरूलाई आज मुन्दुमका सामान्य तपाईँको चाहिँ विधिहरू पनि आउँदैन।
हजुर,
यो देशका चाहिँ किराँतीहरूले मुन्दुमको विधि पनि जान्नुपर्दछ, उनीहरूलाई यो मुन्दुमको विधि पनि पढाउनु पर्दछ, मुन्दुमको पनि संरक्षण हुनुपर्छ भन्नुहुन्छ। यदि हर्क साम्पाङले भनेको यो कुरामा रवि लामिछानेहरू समर्थन गर्छन् भनेदेखि हामी उहाँहरूसँग मिल्छौँ। यो देशमा इसाईहरूको पनि तपाईँको चाहिँ आफ्नो धर्म रक्षा हुनुपर्छ, मुस्लिमहरूले पनि बाँच्न पाउनुपर्छ, मुस्लिमहरूको पनि मदरसा खोलिनुपर्छ, उनीहरूको पनि त्यो चाहिँ कुरानको संरक्षण हुनुपर्छ भन्नुहुन्छ हर्क साम्पाङ।
धर्मनिरपेक्ष देश हो सर, अब त्यसमा किन हामी जोडिनु होला
त्यो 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 माने भनेदेखि रवि लामिछानेहरूसँग एकता हुन्छ। हर्क साम्पाङ चाहिँ शुद्ध मनले लाग्छु, बुद्ध मनले लाग्छु भन्नुहुन्छ, बुद्ध धर्मको पनि उहाँ चाहिँ रक्षा गर्नुपर्छ, गुम्बाहरूको पनि संरक्षण हुनुपर्छ भन्नुहुन्छ। रवि लामिछानेले घन्टी मात्र बोकेनन्, साँच्चै नै डम्फु पनि बोक्न तयार हुन्छन्, बुद्ध धर्मावलम्बीहरूको पनि सम्मान गर्छन्, हिन्दूहरूको पनि सम्मान गर्छन्, कुरानको पनि सम्मान गर्छन्, किराँतको पनि सम्मान गर्छन् भने हामी मिल्न सक्छौँ। यी मुद्दाहरूमा पहिले उहाँहरू हर्क साम्पाङको बाटोमा आउनु पर्यो अनि हामी मिल्न तयार छौँ त। तर यो मुद्दाहरू छोडेर चाहिँ तपाईँको नेपाललाई चाहिँ एउटा तपाईँको थाइल्यान्ड जस्तो विकास गर्न खोज्ने, थाइल्यान्ड मोडलमा लान खोज्ने, हाम्रा दिदीबहिनीहरूलाई चाहिँ तपाईँको साधन बनाउने उहाँहरूको सोच हो भनेदेखि चाहिँ हामी मिल्न सक्दैनौँ भनेको पो त।
सर? अब अलिकति म प्रश्न तपाईँलाई अलिकति घुमाउन चाहन्छु। हिजो धरान आएर होइन दुर्गा प्रसाईको मामा रवि चुडालले चाहिँ साक्षात भगवान पाए भनेर हर्क साम्पाङज्यूलाई ढोक्ने, आज चाहिँ धरान म जुन दिन गएँ डङ डङ गनाएँ हर्क साम्पाङज्यूले श्रमदानमा भ्रष्टाचार गर भन्ने रवि चुडाललाई के चेतावनी दिन चाहनुहुन्छ तपाईँ?
रवि चुडाल जस्ता व्यक्तिहरूले बाटो बिराए भन्दैमा यो देशका लाखौँ चुडालहरूले पक्कै पनि बाटो बिराउँदैनन्। रवि चुडाल अवसरवादी, कन्टेन्ट क्रिएटर, युट्युबर बोकेर हिँड्ने र युट्युबलाई अन्तर्वार्ता दिएर त्यहाँबाट केही पैसा लिएर आफ्नो जीविका पार्जन गर्ने भनेर जनताले चिनिसकेका छन्। हिजो त्यो श्रमदानमा आएर चाहिँ हर्क साम्पाङले साक्षात शिवजी भगवान भनेर उहाँले ढोग्न खोजेकै हो।
हजुर, ढोकेकै हो।
तपाईँ चाहिँ यो मेयरमा मात्रै बस्नु भएन, अब प्रधानमन्त्री बन्नु पर्यो भनेर हर्क साम्पाङलाई उहाँले चाहिँ बोलेकै हो। हर्क साम्पाङको जयगान गाएर गएकै हो। अनि उहाँले धरान कति दिन बसेर चाहिँ श्रमदान गर्नुभयो र यहाँ चाहिँ आज उहाँ चाहिँ हर्क साम्पाङको बारेमा प्रश्न गर्दै हुनुहुन्छ। यहाँ धरानका दिदीबहिनीहरूको तपाईँको चाहिँ अस्तित्वमाथि, उहाँहरूको चाहिँ एउटा चाहिँ पवित्रतामाथि उहाँहरूले नभएको किसिमको आरोप लगाउनु भएको छ। रवि चुडालले बेलैमा तपाईँको माफी मागेनन् भने यहाँका दिदीबहिनीहरूले शर्मिला वाइबाको भन्दा दसौँ गुणा चाहिँ शक्तिशाली हाम्रा यहाँका महिलाहरू छन्, धराने दिदीबहिनीहरू, उनीहरूले रवि चुडाललाई त्यत्तिकै छोड्दैनन् भन्ने लाग्छ मलाई। यसर्थ रवि चुडालले हर्क साम्पाङ विरुद्ध लगाएका आरोपहरू प्रमाणित गर्नु पर्यो। प्रमाणित गर्न सक्नुहुन्न भने धरानमा आएर घुँडा टेकेर माफी माग्नु पर्यो। त्यसको लागि हामी बस टिकट, नाइट बसको टिकट काटिदिन तयार छौँ, उहाँ आउनु पर्यो। भागेर हिँड्नुभयो भने चाहिँ उहाँ त्यति सजिलो छैन। धराने दिदीबहिनीहरूले उहाँलाई छोड्दैनन्, यो कुरा उहाँले बुझ्नुपर्छ, म त्यो भन्न चाहन्छु।
सर, यो वास्तवमा भन्नुपर्दा नेपालको सबै पार्टीका भनौँ न सभापति तथा अध्यक्षहरूलाई त काण्डै काण्ड छ नि, तपाईँलाई राम्ररी थाहा छ नि होइन?
थाहा छ, थाहा छ।
रवि लामिछाने दाईको अब त्यो सहकारी काण्डै हो, उता कुलमान घिसिङज्यूको त अब त्यो एमसी छँदै छ।
छ छवटा काण्ड छ, उहाँलाई चाहिँ भ्रष्टाचारका मुद्दाहरू छन्।
अब अरू सबै अधिकांशको थाहा छ मलाई, बालेनको चाहिँ थाहा भएन। र पनि उहाँहरूलाई जनताहरूले गुणगान गाइरहेको छ, तर तपाईँहरूको पार्टीको अध्यक्षको अहिलेसम्म मलाई मुद्दा थाहा छैन। तर पनि हर्क साम्पाङज्यूलाई चाहिँ पार्टीकै पत्रकारहरूले पनि किन भनौँ न खिसीटिउरी गरिरहेका हुन्छ?
वास्तवमा 753वटै स्थानीय तहमा भएका प्राय प्राय पत्रकारहरूले चाहिँ लोक कल्याणकारी विज्ञापन चाहिँ मजाले कामै नगरिकन खान पाउँथे, त्यो खाँदै आएको। हर्क साम्पाङले चाहिँ लोक कल्याणकारी विज्ञापन दिँदा पनि त्यसको फिडब्याक चाहिँ के भयो त, जनता समक्ष त्यसले के पुर्यायो भनेर त्यसको उपलब्धि खोज्न थाल्नुभयो। पत्रकारहरूलाई विभिन्न किसिमका कार्यक्रमहरूको परियोजना पेश गरेर सजिलै पैसा नदिइसके पछाडि आफ्नो पालिकालाई दोहन गर्ने स्थितिमा नपुर्याएपछि यस्ता किसिमका बखेडाहरू आएको हो भन्ने लाग्छ। होइन भने पत्रकारहरूले हर्क साम्पाङलाई लगाएका आरोपहरू त कुनै पनि प्रमाणित त गर्न सकेनन् नि त। माओवादी द्वन्द्वकालमा हर्क साम्पाङ फर्जी माओवादी भएर चाहिँ तपाईँको चन्दा उठायो भनेर प्रोपोगन्डा मच्चाइ हिँडे, त्यो चाहिँ यथार्थमा अगाडि प्रमाण ल्याइदिनको निम्ति चुनौती दिँदा त उनीहरू त दुलोमा मुसा लुके जस्तो लुके र पछि चाहिँ तपाईँको गठबन्धन भएर आन्दोलन गर्न थाले नि त लाज पचाएर। भन्दा पत्रकार कस्तो अवस्थामा छन् भन्ने कुरा त राम्रोसँग जनताले बुझेका छन्। राज्यको चौथो अङ्ग हो कि चौथोबाट पनि तल तल झरेर चाहिँ तपाईँको सधैँभरि छोपेर राख्नुपर्ने अङ्गको स्थितिमा पुगेको छ भनेर त जनताले पत्रकारितालाई त राम्रोसँग बुझेका छन् नि त। यसर्थ म पत्रकारिताको विषयमा धेरै बोल्न चाहन्न, किनकि भर्खरै मात्र म त्यही ठाउँबाट आएको, अझै पनि म त्यहाँ भएका केही राम्रा मान्छेहरूलाई सम्मान गर्छु, त्यही हो।
हजुर हजुर सर, अलिकति म तपाईँलाई जोड्न चाहन्छु। सन्तोष देउजा जे भने नि माओवादी निकट पत्रकार हुन्, उहाँलाई म खासै गतिलो पत्रकार चाहिँ मान्दिनँ, किनभने हिजो उहाँ बुढाबुढी काण्ड खिच्ने पत्रकार साथी हो, विदेश पनि जानुभयो, त्यो सबैजना विदेश गइन्छ। तर अहिले आएर चाहिँ टेलिभिजन हुँदै बोल्नुहुन्छ कि त्यो हर्क साम्पाङज्यूलाई पूर्वमा मन परायो भन्दैमा राईहरूले के हाई हाई गर्नु भन्दै प्रधानमन्त्री बनाउँछौँ त भन्दै त्यो पत्रकारले त्यसरी विरोधै गर्नु चाहिँ खास उसको हुन्छ नि आचार संहितामा कहाँ पर्छ हौ सर?
कुरो त्यही हो, हर्क साम्पाङलाई शर्माहरूले पनि मन पराउन थाले, क्षेत्री ब्राह्मणले पनि मन पराउन थाले, जो वास्तवमै गरिब छन्, आफ्नो घर अगाडि चाहिँ तपाईँका विकास निर्माणका कामहरू हुन सकेको छैनन्, सबै पार्टीले कागजमा मात्रै गरे, मुखले मात्रै ठिक्क पारे, व्यवहारमा लागू गर्न सकेनन्। अब भोलि हर्क साम्पाङ आयो भनेदेखि त भने तपाईँले सयौँ डोजरहरू लिएर सयौँ मान्छेहरू निकालेर हेर्दा हेर्दै त्यहाँ काम गरेर देखाइदिन्छ। त्यही भएर उनीहरू अतालिएका छन्। तपाईँको जसको नाम लिनुभयो सन्तोष देउजा भनेर, उहाँ त हिजो त तपाईँको चितवनमा रेणु दाहालको हन्डी खाएर बसेको मान्छे होइन त।
हजुर
रेणु दाहालबाट तपाईँको पालित पोषित मान्छे पछि तपाईँको भागभन्डा पुगेन भन्दैमा उहाँ अरू अरूतिर तपाईँको घन्टी बजाउँदा पो केही पाइन्छ कि दान झरिहाल्छ कि भनेर त्यतातिर लागेको होइन त। भन्दा यस्ता बिकुवा व्यक्तिहरूको खासै चाहिँ तपाईँको प्रशंसा गरिराख्नुपर्ने, उहाँहरूको आलोचना गरिराख्नुपर्ने, उहाँहरूलाई जवाब दिइराख्नुपर्ने मलाई आवश्यक छ जस्तो लाग्दैन। किनभने हर्क साम्पाङलाई एउटा राई लिम्बू र तपाईँको एउटा चाहिँ निश्चित भूगोलभित्र मात्रै बाँध्न सकिँदैन। श्रम भन्ने कुरा, माटो भन्ने कुरा जहाँसम्म छ त्यहाँसम्म हर्क साम्पाङ छ भन्ने कुरा उहाँहरूले पनि बुझेको छन् र त्यसरी विरोध गर्नु परेकोमा सम्भवतः उहाँहरूले बिहान बेलुका आफैले आफैलाई थुकिरहेको अवस्था पनि होला। युट्युब चल्न छोड्यो, जनताले माओवादीको कार्यकर्ता रहेछ भनेर चिने, जनताले पत्याउन छोडे, त्यसपछि चाहिँ अलिकति हर्क साम्पाङसँग जोडिँदा जसरी भिआर दुलाल चाहिँ तपाईँको जोडिएर आफ्नो फेसबुकको मोनिटाइजेसन गराउनु भयो, फलोवर्स बढाउनु भयो नि भात खानको लागि, हो त्यसरी नै सन्तोष देउजाले पनि तपाईँको चाहिँ अब केही गर्दा नभएपछि हर्क साम्पाङसँग जोडिँदा चाहिँ त्यसरी कन्टेन्ट बन्छ कि म पनि बुस्ट हुन्छु कि भनेर गर्नुभएको थियो।
हजुर
उहाँको अभिष्ट पुरा भइसकेको छ। अब उहाँको बारेमा धेरै आलोचना नगरौँ।
सर, म तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु। तपाईँले भिआर दुलाल भनिहाल्नुभयो, उहाँ चाहिँ अब पेसाको हिसाबले अमेरिकामा बसोबास गर्नुहुँदो रहेछ होइन? सुरुमा हर्क साम्पाङज्यू मेयरसँग जोडिँदा उहाँको 2000 फलोवर्स थियो अरे, अहिले 50-55 पुग्यो होला सायद। तर अहिले उहाँले एकदमै गम्भीर प्रश्न गर्नुभएको छ, नयाँ बालेन रवि कुलमानलाई सक्ने पक्षमा लाग्नुभयो हर्क साम्पाङज्यू। हर्क साम्पाङज्यूलाई जसरी भए पनि धरानबाट चुनाव हराउनुपर्छ, हर्क साम्पाङलाई जिताइयो भने जेनजीहरू जेल जान्छ, केपी ओलीहरूले सत्ता सरकार बनाएर भन्दैछ। के भन्न चाहनुहुन्छ यस विषयलाई?
भिआर दुलाललाई वास्तवमा नेपालका जेनजीहरूले किन आन्दोलन गर्नुभएको थियो भनेर जेनजीहरूको तपाईँको मर्म, भावना र दुःख समेत थाहा छैन।
बिहार दुलाल भनेको चाहिँ तपाईँको छद्मवेशी मान्छे, उसले आफ्नो नाम समेत पुरा लेख्न सकेको छैन। उहाँको पुरा नाम के हो त भन्दा त्यो छद्मवेशी ढङ्गबाट उहाँले चाहिँ फेसबुक चलाइराख्नु भएको छ। उहाँलाई चाहिएको तपाईँको फलोवर्स थियो। राई लिम्बू चाहिँ त्यसपछि चाहिँ हाम्रा शेर्पा दाजुभाइहरू, हाम्रा गुरुङ दाजुभाइहरू जति पनि छन् उहाँहरू चाहिँ चाँडै विश्वास गर्नुहुन्छ र बिहार दुलाललाई तपाईँको समर्थन गरेर उहाँको फेसबुकलाई माथि पुर्याइदिनु भयो। उहाँ वास्तवमा विदेशमा बस्नुहुन्छ, उहाँलाई वास्तवमा नेपालको दुःख नै थाहा छैन। जेनजीहरूले हर्क साम्पाङलाई रोक्नुपर्छ भनेर उकास्दै हुनुहुन्थ्यो। हर्क साम्पाङ मात्रै त्यो व्यक्ति हो जसले जेनजीलाई उकासेर सडकमा पनि पठाएन, तर घाइते जेनजीहरूको सम्मानमा, मृत्यु भएका जेनजीहरूको सम्मानमा उहाँले चाहिँ जेनजी पार्क धरानमा बनाउन सुरु गरिसक्नु भएको छ।
हजुर, अवश्य।
भन्दा त्यही जेनजीको रगतमा टेकेर बालेन्द्र शाहले आफ्नो फ्याक्ट्रीबाट उत्पादन गरेको यो सरकारले काहीँ कतै जेनजी स्तम्भ बनाउँछु भनेर घोषणा गरेको छ, जेनजी आयोग बनाउन सक्छु भनेर भनेको छ, छैन नि त। तर हर्क साम्पाङले जेनजीको सम्मानमा जेनजी आयोग समेत बनाउने घोषणा गर्नुभएको छ। भोलि सरकारमा पुगेको बेला उहाँले मुखले होइन व्यवहारमा जेनजी पार्क समेत बनाउन सुरु गरिसक्नुभयो। अन्य 752वटा पालिकाका अध्यक्षहरूले जेनजी पार्क बनाए। अहिलेको सुशीला कार्की नेतृत्वको सरकार जो रगतमा टेकेर उभिएको छ जेनजीको, उसले जेनजीको बारेमा के गरेको छ? उल्टो जेनजीहरूलाई पक्रने, धरपकड गर्ने, दुःख दिने काम गरिरहेको छ नि त। भन्दा बिहार दुलाललाई केही पनि थाहा छैन, थाहा छैन। उहाँलाई आज हाम्रा चाहिँ कतिपय साथीहरूले शरणार्थी बिहार दुलाल भनेर गाली गरिराख्नु भएको हुन्छ। गाली नगर्नुहोस् भन्छु म त, किनभने भुटानी शरणार्थीहरू जो चाहिँ यो नेपालको उहाँले कागजी रूपमा उहाँले नागरिकता प्राप्त गर्नु भएन, तर विदेशमै भए पनि हेर्नुहोस् त ती भुटानी चाहिँ हाम्रा नेपाली मूलका साथीहरूले नेपाललाई कति माया गर्नुहुन्छ। अमेरिकामा बसेर उहाँहरूको देश त भुटान हो नि त, तर पनि नेपालमा 10-12 वर्ष बस्नुभयो, नेपाललाई सहयोगका सौगातहरू पठाउनुहुन्छ, नेपाली माटोलाई बुझ्नु भएको छ। आफ्नो पिता पुर्खाको सम्मानको लागि भए पनि भुटानी शरणार्थी हाम्रा दाजुभाइहरूले नेपाललाई कति माया गर्नुहुन्छ। भन्दा बिहार दुलाल चाहिँ भुटानी शरणार्थी हुनु वा त नेपाली हुनु केही पनि थाहा भएन, तर उनले जुन प्रकारको गतिविधि नेपालमा गरिरहेका छन् यो बडो अराजकताको पराकाष्ठा हो। यो नगरिदिनको निम्ति म आग्रह गर्दछु।
सर, फेरि तपाईँहरूलाई अलिकति म यो धरान सन्दर्भमा प्रश्न गर्न चाहन्छु। यो 6 लाइनको बाटो है, इटहरीदेखि यता तल बनिसक्यो, त्यो श्रीजङ्ग पार्कदेखि यहाँ 0 पोइन्टसम्म चाहिँ बन्नु सकेन। पार्टीका साथीहरूले चाहिँ मेयर हर्क साम्पाङज्यूले यो डोजर चलाउनु चाहनु भएन, भोट जोगाउनुको लागि भन्ने आरोप छ।
होइन, पार्टीका व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने सुकुम्बासी बस्ती भत्काएर सुकुम्बासीको घर उठीबास लगाएर त्यताबाट बाटो लैजाउँ भन्नुहुन्छ। हर्क साम्पाङ होइन, सुकुम्बासीलाई त संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ, उहाँहरू आफै समस्यामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ बरु सरकारले केही काम गर्नुपर्छ, उहाँहरूको घर भत्काउनु हुन्न भन्नुहुन्छ। बिचबाटै बाटो लाने, तर कति बाटो लाने सबैजना बसेर सर्वपक्षीय रूपमा छलफल गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर पार्टीका साथीहरू चाहिँ मेयर हर्क साम्पाङ रहुन्जेलसम्म यसलाई कसरी हुन्छ अल्झाएर राख्न पाए हुन्थ्यो, यहाँ बिचबाट 6 लेनको बाटो नबने हुन्थ्यो भनेर अनेक बखेडा थापेर चाहिँ मेयर साम्पाङलाई रोक्ने काम गरिराख्नु भएको छ। अहिले त्यो बनिसकेको बस पार्कलाई पनि मेयर साम्पाङको हातबाट चाहिँ उद्घाटन गराउन नपाए हुन्थ्यो, मेयर साम्पाङ बिदा भएर गएपछि हामीले उद्घाटन गर्न पाए हुन्थ्यो भनेर उहाँहरूले रोकिरहेको अवस्था छ। भन्दा यो खेल जनताले बुझेका छन्। हर्क साम्पाङ विकास विरोधी कहिले पनि हुनुहुन्न। उहाँ त विकास त तपाईँको प्रविधि, संस्कृति र प्रकृतिको प्रयोग गर्दै दिगो विकासमा जोड दिने मान्छे हो। म यति नै भन्न चाहन्छु।
सर, यो 6 लाइन अलिकति ढिलो हुनुको कारण चाहिँ के होला त तपाईँले बुझेअनुसार? यो
ढिलो हुनुको कारण भनेको सडक विभागको चाहिँ उदासीनता हो। यहाँका राजनीतिक दलहरूले तपाईँको चाहिँ निकास निकाल्नको निम्ति हर्क साम्पाङलाई सहयोग नगर्ने, बखेडा थाप्ने अर्को कदम हो। र तपाईँको कताबाट बाटो लाने भनेर जनतालाई झुक्क्याउने विगतका राजनीतिक दलहरूले अघि सारेका उहाँहरूका मागहरू हुन्। मेयर साम्पाङ सुकुम्बासीको बस्ती भत्काउन नचाहने हो। बिचबाटै बाटो लगे तापनि कति लानुपर्छ, त्यहाँ बिचका जनतालाई पनि खुसी बनाएर कसैलाई पनि दुखी नबनाइकन कसैको पनि घर भत्काएर उठीबास लगाएर विकास नगर्नुपर्छ, कुनै एउटा नयाँ मोडलबाट जानुपर्छ भनेर प्रस्ताव गर्ने व्यक्ति हो। त्यही कारणले गर्दा ढिलो भएको हो।
सर, यो अलिकति हाम्रो मेयर हर्क साम्पाङज्यू र कुलमान घिसिङको पटफटले हो। त्यो 2035 सालदेखि डोजर चलाउनु नसकेको ठाउँमा हेटौडामा त 3 बजी नै, कुलमानले त 2 घन्टामै सक्दियो त अनि।
होइन, बालेन्द्र शाहलाई पनि कुलमान घिसिङलाई पनि भत्काउन आउँछ, ठेक्का तोड्न आउँछ, तर जोड्न आउँदैन। कुलमान घिसिङले ठेक्का तोडेको त सुनियो हो, ठेकेदारहरूले काम ढिला गरेको थियो होला, उनीहरूलाई जरिमाना लगाएर छिटो काम गर्न लाउने होला नि त। भन्दा ठेक्कै तोडिदिएपछि त टन्टै साफ भयो। भन्दा भोलि जसले यसो मिलाउन सक्छ अब ठेक्का त उसलाई दिने होला नि त, नत्र जहाँ जहाँ ठेक्का तोडिएको छ त्यो ठाउँमा काम किन तीव्र गतिमा हुन सकेन? त्यहाँ त आजीवन धुलो उडिराख्ने भयो नि त। भन्दा यो कुनै प्रपञ्च नै हो, यसमा कुनै हामी खुसी हुनुपर्ने आवश्यक छैन। वास्तवमा 35 सालदेखि डोजर चल्न नसकेको ठाउँमा चलायो भन्ने एउटा त्यो सानो प्रोपोगन्डा मात्रै हो। उहाँहरू विधिमा हुनुहुन्न। जसरी आज काठमाडौँमा बालेन्द्र शाहले बनाउने काम एउटा पनि गर्नुभएको छैन, सबै भत्काउने मात्रै काम गर्नुभएको छ। काठमाडौँमा जताततै भत्काएका संरचनाहरू मात्रै छन्, अब त्यहाँ धुलो उड्ने भयो नि त।
हाम्रा मेयर हर्क साम्पाङ चाहिँ तपाईँको 5 वर्षको म्यान्डेट पुरा नगरिकन पार्टी खोलेर जाने भनेर प्रश्न गर्ने साथीहरूले आज बालेन्द्र शाहलाई त प्रश्न गरेको छैनन् त। खोइ त काठमाडौँबाट कहाँ चाहिँ बालेन्द्रले फोहोरबाट मल उत्पादन गरे खोजेका छैनन्, विद्युत उत्पादन कहाँ गरे खोजेका छैनन् भन्दा पत्रकार साथीहरू पनि अलिकति बायस हुनुहुन्छ भन्ने मलाई लाग्छ।
सर, यो वास्तवमा भन्नुपर्दा तपाईँ त धरानकै बसोबास भएको लामो समय भएको कारणले गर्दाखेरि हर्क साम्पाङज्यू आएपछि मेन परिवर्तन नै भएको चाहिँ के हो धरानमा सर?
17-18 वर्ष भइसक्यो नि। हर्क साम्पाङ आइसके पछाडि नदेखिने अनुभव गर्न सकिने एकदमै ठुलो बृहत परिवर्तन भएको छ, जुन चाहिँ दिगो विकासको अवधारणा अनुसार भएको छ। आज एउटा सानो बच्चाले बाटोमा चाउचाउको खोल झरेको देख्यो भने उसले त्यो खोललाई जहाँ डस्टबिन छ त्यहाँ लगेर हाल्छ। आज धरानका बच्चाहरूले आफूले खाएका चक्लेटका खोलहरू भुइँमा फाल्न सक्दैनन्, किनभने बाटो चाहिँ फोहोर गर्नु हुँदैन भनेका छन्। यो चेतना चाहिँ तपाईँको 2 अर्ब 3 अर्ब पैसा हालेर किन्न सकिँदैन क्या। यो चेतनाको विकास भएको छ भन्दा भौतिक विकासहरू पनि हेर्नुहोस् त, त्यहाँ पार्कहरू हेर्नुहोस्, धरानका बाटोघाटो हेर्नुहोस्, अहिले धरानको सांस्कृतिक संरचना हेर्नुहोस्। धरानलाई धरान भनेर चिनाउने त तपाईँको धरानको त्यो आकृतिसम्म आजसम्म बनेको थिएन, त्यो बनाउनको लागि हर्क साम्पाङ आउनुभयो। यो धरानलाई धरान बनाउने जति पनि हाम्रा लाउरे मामाहरू हुनुहुन्थ्यो, माइजूहरू हुनुहुन्थ्यो, यो धरानले त उहाँहरूलाई कहिले पनि सम्झेन नि त। भन्दा ती लाउरे मामा माइजूहरूलाई आज धरानप्रति आफ्नो देशप्रति त्यो भावना जागृत गराउनको निम्ति आफ्नै धरानमा फर्कौँ फर्कौँ लाग्ने बनाउन को चाहियो त भन्दा हर्क साम्पाङ नै चाहियो। उहाँले खोज्नुभयो भन्दा रवि लामिछानेले 100 जना व्यक्ति चाहिँ विज्ञापन टाँसेर बोलाउँछु भन्नुहुन्थ्यो, बोलाउनु भयो कि भएन। तर धरानका हजारौँ लाउरेहरूलाई आज आफ्नो धरानप्रति माया लाग्दो, तपाईँको धरान सम्झेर रुने, धरान सम्झेर हाँस्ने, धरानमै जाउँ जाउँ लाग्ने काम त हर्क साम्पाङले बनाइसक्नुभयो नि त। भन्दा यहाँभन्दा ठुलो विकासको के कुरा गर्ने?
सर, अलिकति म यो पहिचानवादीको नेताहरूलाई केही प्रश्न राख्छु। पहिचानवादीको नेताहरू हिजो पहिचानवादीको नेता साथीहरू के भन्नुहुन्थ्यो भने अब राईहरूले त सायद वास्तवमा भन्नुपर्दा किराँत प्रदेश भए हुन्थ्यो भन्नुभयो, तर उहाँ लिम्बुवान साथीहरू पहिचानवादीको नेताहरूले चाहिँ लिम्बुवान किराँत चाहिन्छ भन्नुहुन्थ्यो क्या। हिजो उहाँहरू हर्क साम्पाङज्यूलाई केही नेतै नमान्ने कुलमान घिसिङको पछि लाग्नुभयो, अन्तिममा उहाँहरूको राजनीति त त्यही रवि लामिछाने र बालेन शाहको टाङमुनि त रहेछ। अहिले अन्तिममा चाहिँ उहाँहरूले फेरि भनौँ न फर्किँदैछ, यस विषयलाई कसरी हेर्नु भएको छ?
हामीले साम्प्रदायिक भएर कहिले पनि सोच्नुहुन्न।
हजुर हजुर
खस क्षेत्रीय एकता समाज भन्ने एउटा पार्टी खोल्यो, त्यो पार्टीमा स्वयं क्षेत्रीयहरूले नै भोट हालेनन्, किनभने यो समाजमा दमाई, कामी, राई, लिम्बू, सार्की सबैजना छन्, मधेसी छन्, शेर्पा छन्, हामी मिलेर बस्नुपर्छ भनेर क्षेत्रीय ब्राह्मणहरूले खस पार्टीलाई भोट हालेनन्।
हजुर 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 हजुर
हामी साम्प्रदायिक भएर छुट्टै बस्नु हुँदैन, हाम्रो नेपाल चाहिँ मिलेको समाज हो भनेर उहाँहरूले भोट हाल्नु भएन। एमएनओ भन्ने एउटा चाहिँ पार्टी खोल्यो, त्यो एमएनओ भन्ने पार्टीलाई पनि स्वयं राई, लिम्बू दाजुभाइ, हाम्रा मगर, गुरुङ दाजुभाइहरूले भोट हाल्नु भएन।
हजुर हजुर
किन त भन्दा यहाँ क्षेत्रीय ब्राह्मणहरू पनि छन्, मधेसी पनि छन्, शेर्पा पनि छन्, हामी सबै मिलेर बस्नुपर्छ भनेर भोट हालेनन्।
हजुर
भन्दा आफ्ना पहिचान चाहिँ सुरक्षित हुनैपर्छ, च्याब्रुङ मजाले बजाउन पाउनुपर्छ, च्याब्रुङको छाला मजाले पाउनुपर्छ, त्यसरी नै तपाईँको हाम्रो चाहिँ पञ्चेबाजा पनि मजाले बजाउन पाउनुपर्छ, त्यो सामान मजाले पाउनुपर्छ। यो देशमा पश्चिमबाट पञ्चेबाजा बज्छ, पूर्वबाट च्याब्रुङ बज्छ, माथिबाट तपाईँको चाहिँ ढोल बज्छ, धिमे बाजा बज्छ, तराईबाट तपाईँका ढोलकहरू बज्छन्। यस्तो देशमा सबैको पहिचानहरू सुरक्षित हुनुपर्छ, तर एकले अर्कालाई निषेध गरेर होइन, सबैजना मिलेर बस्नुपर्छ भन्ने हर्क साम्पाङको धारणामा आज ती खस छेत्री भन्नेकाहरू पनि आएका छन्, आज एमएनओ भन्ने पनि आएका छन्।
हजुर।
हिजो छुट्टै मधेस प्रदेशका कुरा गर्ने मधेसी साथीहरू पनि हुनुहुन्छ। सबैतिरबाट व्यवस्था गरिएका, पर्यटनका निम्ति योगदान गरेका, हिमाललाई चिनाएका शेर्पाहरू पनि हुनुहुन्छ। सबैजना मिलेको छौँ हामी, तर केही केहीले चाहिँ जातिवादी भनेर हामीलाई उडाउने काम गरिरहेका छन्, तर तिनीहरूको यो धन्दा चल्दैन, ढुक्क रहनुहोस्।
तपाईँहरूको पार्टीको अध्यक्षले एउटा स्ट्याटस लेख्नु भएको थियो, कुलमान घिसिङहरूको उज्यालो पार्टी भनेको चाहिँ परिचालित हो, हर्क साम्पाङलाई भोट काट्नुमा चाहिँ आएको भन्नुहुन्थ्यो। एक महिना पनि त्यो पार्टी रहेन नि सर, पहिला गयो भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यसको जवाब त हर्क साम्पाङको स्ट्याटसले भन्दा पनि त्यो उहाँहरूका कार्यकर्ताले भोगिराख्नु भएको छ। बेलुका सुत्दा फेरि साँच्चै नै उज्यालो नेपालको सपना बोकेर आहा कुलमान घिसिङ हाम्रो उज्यालो पार्टी भनेर बसिराख्नु भएको थियो। हिजो त्यही घन्टीका साथीहरूसँग झगडा गर्नुहुन्थ्यो, बिहान उठ्दा त उहाँहरू पनि पो घन्टी भइसक्नु भएछ बिचरा। हेर कुलमान घिसिङले छलफल गरेको, हिजो हेर त कुलमान घिसिङले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो उज्यालोका साथीहरूसँग छलफल गरेको, केही पनि भएन नि त। भन्दा त्यसरी ठेकेदारहरूको पछि लाग्नु हुँदैन भनेर ती साथीहरू पनि आज माटोमा जोडिसकेको अवस्था छ, ती बालेन्द्र शाहका व्यक्तिहरू पनि माटोमा जोडिसकेको अवस्था छ।
तपाईँले पटक पटक कुलमान घिसिङलाई चाहिँ किन ठेकेदारको संज्ञा दिनुहुन्छ?
अब उहाँले अब तपाईँको ठेक्कापट्टा लगाएका आफ्ना दाजुभाइहरूलाई तपाईँको कन्स्ट्रक्सन कम्पनीबाट धनी बनाएको भन्ने त मैले आरोप लगाएको होइन नि, मेरो चाहिँ आदरणीय मेयर हाम्रो सदस्य अध्यक्षज्यूले आरोप लगाएको होइन नि।
हजुर,
यही सम्बन्धी 6-6वटा मुद्दाहरू त हिजै तपाईँका ती राष्ट्रिय स्वतन्त्र पार्टीकै वरिपरिका वकिलहरूले लगाएको होइन र? त्यो आरोप त अहिले पनि विचाराधीन छ त अदालतमा।
होइन, पेसा त उहाँको भाइहरूको त्यही रहेछ नि त। फेरि व्यवसाय त गर्नु पायो होला नि त सर।
त्यही रहेछ, तर हामीले त हामी व्यवसाय गर्न पाइन्छ है। फेरि हामीले कुलमान घिसिङका दाजुभाइलाई हामीले यहाँबाट कुनै प्रकारको आरोप लगाएको छैनौँ।
हजुर हजुर
आफ्नो काम गरेर खाना पाउनुपर्छ, व्यापार गर्न पाउनुपर्छ। तर यो आरोप त हिजो त्यही राष्ट्रिय स्वतन्त्र पार्टीकै निकट रहेका वकिलहरूले लगाएको हो नि त। कुलमान घिसिङ विरुद्ध मुद्दा हालेको हो नि त। कुलमान घिसिङ विरोधी गतिविधि गरेको हो नि त। हाम्रा मेयर हर्क साम्पाङले त कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्बहाली गर्नुपर्छ भनेर आन्दोलन गर्ने व्यक्ति पो हो त। अनि जसले चाहिँ तपाईँको कुलमान घिसिङको पक्षमा बोलेको छ त्यो व्यक्तिलाई चाहिँ आज गाली गर्यो भन्ने, जसले हिजो कुलमान घिसिङ विरुद्ध काम गर्यो त्यसलाई चाहिँ केही पनि नभन्ने। कहिल्यै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्बहाली गर्नुपर्छ भनेर देशव्यापी आन्दोलन गरेन। तर हर्क साम्पाङले त गरेको हो नि त कुलमानको पक्षमा।
हजुर।
अनि आज तपाईँको अङ्कलाई अलिकति विस्तार गर्नको निम्ति, संसदमा पुग्नकै निम्ति, सिट जित्नकै निम्ति कुलमान घिसिङसँग जोडेर सम्पूर्ण तामाङहरूको भावनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले बिक्री गर्न खोजिरहेको छ।
तपाईँको पार्टी अध्यक्षज्यूले के भन्नुहुन्छ भने एमसिसीको मतियार हो कुलमान घिसिङ भन्नुहुन्छ, तपाईँको के छ यसमा राय सल्लाह सुझाव?
त्यो त कुलमान घिसिङ आफैले हो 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 भनिराख्नु भएको छ, किनभने बोल्नु भएको छैन। अरे चोर भनेर कसैलाई भन्यो भनेदेखि हट मैले चोरेको होइन दाजु, खोइ के छ प्रमाण भन्यो भनेदेखि चाहिँ त्यो चोर होइन रहेछ भनेर बुझ्नुपर्छ। ऐ चोर भन्दा है उतै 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 भाग्छ, यता फर्केर हेर्दैन भनेदेखि त उसले आफूलाई प्रमाणित गरेको हो नि त। हर्क साम्पाङज्यूले एउटा सजिलो बाटो के दिनुभएको छ भने कुलमान घिसिङजी तपाईँ एमसिसी मुर्दाबाद भनेर देखाउनुहोस् न, एमसिसी नेपालको पक्षमा छैन भनिदिनुहोस् न, तपाईँसँग हामी संवाद बढाउन तयार छौँ, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ भन्नुभएको छ त। तर कुलमान घिसिङले किन भन्नुहुन्न भन्ने हाम्रो प्रश्न हो क्या। भनिदिनु पर्यो नि त एमसिसी मुर्दाबाद भनेर।
सर अलिकति म धरानतिर एउटा प्रश्न जोड्न चाहन्छु। हिजो धरानलाई लाउरीहरूको सहर भनेर चिनिन्थ्यो, अहिले हर्क साम्पाङको सहर पनि भन्न थालेको छ साथीहरूले। हर्क साम्पाङज्यूले कुनै टेलिभिजन हुँदी बोल्नु भएको छ, म त 35 लाख बिरुवा रोपेको मेयर पो त धरानको, मलाई किन अरूले जातिवादी देख्छ भनेर बोल्नु भएको छ। बिरुवा रोप्नै भयो नि है।
हर्क साम्पाङले के भन्नुहुन्छ भने सनातन धर्मावलम्बीहरूलाई, हिन्दू धर्मावलम्बीहरूलाई जन्मदादेखि लिएर मर्दासम्म पनि बरपिपल चाहिन्छ।
हजुर
उहाँहरूको दाह सत्कार गर्ने बेलामा पनि बरपिपलमा घुमाएर राख्नु पर्यो भनेदेखि चाहिँ दाह सत्कार गरियो भने बैतरणी तर्छ भन्ने मान्यता छ।
हजुर।
यसो धरानमा हेर्छु, खोइ काहीँ कतै पनि बरपिपल देख्दिनँ, बरपिपल मासिँदै गएको छ। झन् यो 6 लेनको बाटोले त जताततै बरपिपल मासिरहेको छ। हिन्दू धर्मको रक्षा गर्ने भनेर हिँड्ने मान्छेहरूले त्यो पहेँलो धातु चाहिँ वस्त्र चाहिँ गेरु वस्त्र धारण गर्नेहरूले चाहिँ आजसम्म बरपिपल रोपिदिएको भए कति राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ क्या। त्यही भएर म चाहिँ बरपिपल रोप्छु, यो बौद्ध धर्मलाई पनि काम लाग्छ। बोधिसत्व प्राप्त गरेको भगवान् बुद्धले पनि पिपलकै रूपमा हो। क्षेत्रीय ब्राह्मणलाई यहाँदेखि तपाईँको हिन्दू धर्मावलम्बीलाई पनि बरपिपलै चाहिन्छ, हामी मुन्दुमीहरूलाई पनि बरपिपलै चाहिन्छ। बरपिपलको रुखले चाहिँ तपाईँको कसैलाई पनि अप्ठ्यारो पार्दैन भनेर बरपिपल रोप्दै हिँड्ने मान्छे कहिले पनि जातिवादी हुन सक्दैन। हेर्नुहोस्।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरण आइसक्यौँ। अब फागुन 21 गतेमा त निर्वाचन पनि हुँदैछ, तपाईँहरूले कति सिट ल्याउनुहुन्छ? तपाईँहरूको केन्द्रीय साथीहरूले त दम्बको साथ भन्नुहुन्छ हामी 2/3 ल्याउँछौँ भन्नुहुन्छ।
म 2/3 1/3 यो अङ्क गणित जान्दिनँ, म जनताले मनमा कति राख्छन् भन्ने कुरा मात्रै जान्दछु।
हजुर
हिजो कङ्ग्रेस एमाले माओवादीले पनि आफ्नो घर अगाडिको बाटो बनाउँछु भनेर धेरै पटक भने, त्यो कागजमा चाहिँ मिठा मिठा कुरा गरे, वक्तित्व कलामा आजै अहिले बनाइहाल्छ जस्तो गरेर उहाँले पटक पटक भोट हाल्नुभयो।
हजुर।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यस्तै गर्दैछ। होइन, उहाँहरूलाई मिठो बोलेर घर अगाडिको बाटो बन्छ भन्ने लाग्छ भने मेरो भन्नु केही छैन। तर हर्क साम्पाङ साँच्ची नै श्रमदादा बोकेर डोजर बोकेर आउँछ भोलि प्रधानमन्त्री भयो भने भन्ने लाग्छ नि उहाँहरूले माटोमा झ्याप्पै भोट हाल्नुहुन्छ। आज आफ्ना श्रीमतीहरू विदेशमा छन्, श्रीमानहरू विदेशमा छन्, साँझ परेपछि उहाँहरूको याद आउँछ। आज आफ्नो बच्चाको घोडा भएर खेल्नुपर्ने आफ्नो श्रीमान चाहिँ विदेशीको घोडा भएर बसिरहेको छ, बालुवा चालिरहेको छ, दुःख गरिरहेको छ। अलिकति खनी खोस्री नेपालमै खान सक्ने वातावरण भइदिएको भए त यही माटोमा चाहिँ बस्न सकिन्थ्यो भन्ने लाग्छ। अनि उहाँहरूले आफ्नो श्रीमान फर्कियोस् भन्ने कामना गर्दै जुनसुकै पार्टीको कार्यकर्ता भए पनि झ्याप्प माटोमा भोट हाल्नुहुन्छ।
सर अहिले यो समानुपातिकमा एकदमै विवादित आइरहेको छ। तपाईँहरूको एउटा त झुटो न्युज सामाजिक सञ्जालमा आएको होला, तर तपाईँहरूको अध्यक्षज्यू चाहिँ पारदर्शिता भएको हिसाबले अहिलेसम्म पनि समानुपातिकको भनौँ न सांसदहरूको नाम किन निकाल्न सक्नु भएन?
यो पत्रकार मित्रहरूले पनि अलिकति अध्ययन गर्नुपर्छ। निर्वाचन आयोगले बन्द सूची भनेको छ क्या अहिले।
हजुर।
यो बन्द सत्र बन्द सूची भनेको चाहिँ प्रायः संस्थामा लागेका मान्छेले थाहा पाउनु पर्ने हो। अब आफूलाई राजनीतिज्ञ भन्नेहरूले यो कुरा बुझेका छैनन्।
अरूभन्दा ढिलो भयो नि त सर।
यो सार्वजनिक गर्न मिल्दैन अहिले। समानुपातिक बन्द सूची भनेकै यही हो, निर्वाचन आयोगले आफै नै प्रकाशन गर्छ। किन हतार गर्नुहुन्छ?
कुनै पनि संस्थाको बन्द सत्रमा के भयो भनेर तुरुन्तै बन्द सत्रभित्र क्यामेरा लिएर गएर तपाईँको खिच्न पाइन्छ, पाइँदैन नि। पछि बन्द सत्र सकिएपछि पत्रकार सम्मेलन गरेर सबै जानकारी चाहिँ प्रतिवेदन सार्वजनिक गरेर दिइन्छ नि। हो, यो काम भनेको निर्वाचन आयोगको हो, निर्वाचन आयोगले आफै दिन्छ। हाम्रो पार्टीभित्र सबैलाई थाहा भएकै विषय हो, समानुपातिको विषय हो, अहिले यो आन्तरिक विषय हो, यो अहिले सार्वजनिक गर्न कानुनी हिसाबले मिल्दैन, त्यही भएर यसलाई चाहिँ बन्द सूची भनिएको हो, पछि आफै सार्वजनिक हुन्छ। ढुक्क रहनुहोस्, हाम्रो समावेशी छ।
सर, अब अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
3 करोड नेपालीलाई के भन्न चाहन्छु भने कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूले त कुरा बुझिसक्नु भएको छ। वास्तवमा अब बोलेर हुँदैन, काम गरेर मात्रै हुन्छ, पार्टी छोड्न सकिँदैन। तर यो पटक चाहिँ जेसुकै होस् म माटोमै भोट हाल्छु, यही माटोबाट उब्जिएको खाएँ, बढेँ, हुर्केँ, म देशलाई माया गर्छु भनेर उहाँहरू सबैले बुझिसक्नु भएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू लगायतको अन्य पार्टीका साथीहरूलाई पनि यहाँबाट विनम्रतापूर्वक चाहिँ तपाईँको आग्रह गर्न चाहन्छु कि तपाईँहरू जतासुकै भए तापनि समानुपातिको सूची तपाईँहरूले हेरिसक्नुभयो, कस्ता व्यक्तिहरूलाई चाहिँ त्यो पार्टीमा माथि लाँदो रहेछन्। एउटा घर, गाडी, धन सम्पत्ति भएको प्लेन चढेर काठमाडौँमा गएर चाहिँ नेतृत्वलाई भेट्ने, हात मिलाउनेहरू चाहिँ सधैँ अगाडि हुने, जो चाहिँ सङ्गठन बनाउने बिचरा उनीहरू चाहिँ सधैँ तल हुने, कसैले कसैलाई वास्तै नगर्ने। यो पटक उहाँहरूले पक्कै पनि माटोमा भोट हालेर तिनीहरूलाई जनताको शक्ति देखाइदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। सबैले फागुन 21 गते माटोमा भोट हाल्नुहोस्। 30 लाख अपाङ्गता भएका व्यक्तिहरू नेपालमा हुनुहुन्छ। तपाईँहरूलाई सधैँ हामीलाई चाहिँ तपाईँको माग्ने मात्रै बनायो राज्यले, भत्ता दिएर सधैँभर निम्सरो नागरिक मात्र बनायो। हाम्रो क्षमता अनुसारको, हाम्रो सामर्थ्य अनुसारको हाम्रा परिवारहरूलाई पनि वास्तवमा रोजगारको ग्यारेन्टी गर्नको लागि पनि यो पटक माटोमा भोट हाल्नुहोस्। त्यस्ता व्यक्तिहरू पनि माटोबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, हाम्रो प्रतिनिधित्व छ, ढुक्क रहेर माटोमा भोट हाल्नुहोस् भन्न चाहन्छु। जय हर्कबाद, जय श्रम संस्कृति, जय माटो।
हस् सर, समाचार समयको लागि धेरै धेरै।
हस्, धन्यवाद, धन्यवाद।